अमेरिकाले अथवा इजरायलले अट्याक गर्दैमा त्यो डिसमेन्टल भइहाल्ने, जसरी इराकमा भयो, लिबियामा भयो होइन, त्यो र यो फरक के रहेछ भने यसको चाहिँ तपाईँको संरचना चाहिँ यति दह्रो छ कि र फेरि सबै मोटिभेटेड क्या। एउटा खोमेनी मर्ने बित्तिकै अर्को खोमेनी जन्मिने भएपछि त तपाईँको र फेरि देश चाहिँ कन्टिन्यू युद्धमा गइरहन सक्ने क्षमता चाहिँ विकास गरे हुनाले त्यो रेजिम चेन्जको चाहिँ उद्देश्य पनि पुरा हुने देखिएन अहिले आएर हेर्दाखेरि। रिजनल वार भयो भनेदेखि त अब हाम्रो मान्छेहरू त्यहाँ काम गरेर बस्न सक्दैनन् होइन। कति दिन लम्बिन्छ लम्बिन्छ भनेर अघि एकजनालाई सोधेको थियो त्यो बाहिरको टेलिभिजनमा, यो त मिलियन डलर क्वेसन भनेको थियो, त्यो तपाईँले यो चाहिँ मिलियन डलरको क्वेसनै सोध्नुभयो होइन।
तपाईँको तहका धेरै मिलिटरी अफिसरहरू चाहिँ रिटायरमेन्ट पछि विदेशमा जानुहुन्छ, खास गरी ग्लोबल नर्थमा जानुहुन्छ। तपाईँ यहीँ बसिरहनु भएको छ, केले तान्यो तपाईँलाई? सर, ब्यारेकमा हुँदाखेरिको पूर्ण सिलवाल र विश्वविद्यालयमा हुँदाको पूर्ण सिलवाल आफैले हेर्दा चाहिँ कसरी देख्नुहुन्छ हजुर?
Extreme Energy Drink.
नमस्ते, स्वागतम। म विराट अनुपम। अहिले इरानको युद्ध इजरायलसँग चलिरहेको छ। यसलाई हामी इरान अमेरिका युद्ध पनि भन्न सक्छौँ र युरोपियनहरूले अमेरिकनहरूले यसलाई मिडल इस्ट अर्थात् मध्यपूर्वको युद्ध भनिरहेका छन् भने नेपाली पोइन्ट अफ भ्यूबाट हामी पश्चिम एसियाको पनि युद्ध भन्छौँ। र आज हामी यो युद्धको बारेमा हामी आर्थिक कुराकानीहरू गर्दैनौँ, यसको अरू ऐतिहासिक कुराकानी पनि अलिअलि गर्छौँ, तर मूलभूत रूपमा आज हामी यो युद्धको मिलिटरी पोइन्ट अफ भ्यूबाट हामी कुराकानी गर्छौँ। र मसँग आज अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति सम्बन्धी पढ्नु भएको र नेपाली सेनाका अवकाश प्राप्त उपरथी पूर्ण सिलवाल हुनुहुन्छ। र उहाँ मिलिटरी मात्रै उहाँको ब्याकग्राउन्ड होइन, उहाँ अहिले त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति विभागमा पनि पढाउनुहुन्छ। एकाडेमिसियन, एउटा राम्रो ओराटर र एउटा राम्रो मिलिटरी ब्याकग्राउन्ड भएको मान्छे हुनुहुन्छ। र उहाँसँग किन पनि महत्त्वपूर्ण छ भने उहाँले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा रहेर पनि काम गर्नुभएको छ। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, लेबननमा उहाँले काम गर्नुभयो र लेबनन चाहिँ अहिले इरान र इजरायल युद्धको एउटा फ्रिन्ज एरिया पनि हो। र यी सबै कुराकानीमा हामी गर्नेछौँ आज र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सर, यहाँलाई स्वागत छ।
धन्यवाद विराट।
सर, तपाईँ राइटर पनि हो होइन सर, तर तपाईँ त्रिभुवन विश्वविद्यालयमा पढाउन थाल्नुभएको चाहिँ आजै मात्रै थाहा पाएँ मैले भेटेर।
ए 2 वर्ष भइसक्यो,
कहिलेदेखि पढाउन थाल्नुभयो, कुन विषय पढाइरहनु?
2 वर्ष। मैले चाहिँ एमफिल पिएचडी प्रोग्राममा चाहिँ national security and international relations पढाउँछु। मास्टर्समा चाहिँ एउटा चाहिँ स्ट्राटेजिक स्टडिज, अर्को चाहिँ small state in international relations भन्ने पढाउँछु म। तिनवटा विषय पढाइरहेको छु।
सर, ब्यारेकमा हुँदाखेरिको पूर्ण सिलवाल र विश्वविद्यालयमा हुँदाको पूर्ण सिलवाल आफैले हेर्दा चाहिँ कसरी देख्नुहुन्छ हजुर?
अनि ब्यारेकमा हुँदाखेरि पनि ब्यारेकमा पनि धेरै एजुकेसन इन्स्टिट्युसनहरू छन् होइन। जस्तो म नेपाली सेना कमान्ड एन्ड स्टाफ कलेज, जुन तालिम नगरिकन उच्च तहमा चाहिँ अधिकृतहरू पुग्दैनन्, त्यो कलेजमा मैले शिक्षक भएर पनि पढाएको छु। त्यहाँको चिफ इन्स्ट्रक्टर पनि भएको छु र त्यहाँको कमान्डान्ट भनेको चाहिँ अब क्याम्पस चिफ जस्तो कमान्डान्ट पनि म भएको छु होइन। अनि हायर कमान्ड म्यानेजमेन्टको सिलेबसै तयार गरेर पहिलो ब्याच मैले नै चलाएको हो। त्यो हुनाले ब्यारेकभित्र भए पनि त्यहाँ पनि एजुकेसन प्रशिक्षण दिने काममा पनि म पहिलेदेखि नै लागि नै रहेको हो। त्यसको अलावा अरू स्टाफ र कमान्ड ड्युटिजहरू पनि हुन्छ। हामीमा प्रायः तिनवटा हुन्छ काम चाहिँ। एउटा चाहिँ अफसरहरूको चाहिँ प्रायः चाहिँ स्टाफको ड्युटिज भन्ने हुन्छ, एउटा कमान्ड हुन्छ, अर्को चाहिँ यही इन्स्ट्रक्सन पढाउने काम।
अध्ययन लेखन अन्तर्गत पढ।
तिनटैमा मोटामोटी सबैले भाग लिएको हुन्छ। तर मैले चाहिँ एजुकेसन दिनेमा पनि अलिक बढी नै समय खर्च गरेको छु।
जस्तो मेरो सर्कलमा भएका तपाईँको तहका धेरै मिलिटरी अफिसरहरू चाहिँ रिटायरमेन्ट पछि विदेशमा जानुहुन्छ, खास गरी ग्लोबल नर्थमा जानुहुन्छ। तपाईँ यहीँ बसिरहनु भएको छ, केले तान्यो तपाईँलाई?
होइन, म त अब जागिर हुँदा पनि झन्डै झन्डै 12 वर्ष जति अमेरिका के विदेशमा बसेँ। त्यो मध्ये 5 वर्ष मोटामोटी अमेरिकामै बिताएको हुनाले मलाई विदेशमा खासै अब चाहिँ चासो छैन मलाई होइन। यहीँ बसेर राज्यले मलाई, नेपाली सेना र देशले चाहिँ जति मलाई सिकायो होइन, विभिन्न तालिममा पठाएर विभिन्न विश्वको विभिन्न कुनामा चाहिँ शान्ति सेनामा अथवा चाहिँ अरू काममा खटाएर चाहिँ जुन मलाई चाहिँ अनुभव दिलायो होइन, ज्ञान दिलायो, त्यो चाहिँ मैले फेरि दिनुपर्छ समाजमा भन्ने हिसाबले चाहिँ अहिले पढाउन थालेको छ, त्यसको लागि हो। अनि लेख्ने बोल्ने पनि यही जानेका कुराहरू चाहिँ अरूलाई सेयर गऱ्यो भने यो पनि एउटा कन्ट्रिब्युसन हो भन्ने म हिसाबले मैले लिइराखेको छु।
तपाईँको यो पश्चिम एसियाको युद्धभन्दा अगाडि तपाईँको किताबको कुरा गर्न चाहन्छु। तपाईँको किताब सन् 2021मा आयो, भनेको 5 वर्ष भयो।
हो
म इटलीमा थिएँ र इटलीमा मैले मगाएर पढेँ र त्यतिखेर एउटा तपाईँले के भन्नुभएको छ भने सिभिलियन कन्ट्रोल हुनुपर्छ मिलिटरीमा।
हो
यदि सिभिलियन कन्ट्रोल भएको थियो भने चाहिँ माओवादी युद्धलाई चाँडै त्यसलाई चेक गर्न सकिन्थ्यो भन्नुभएको छ एउटा, त्यसले मलाई छोयो।
अर्को दुईवटा कुरा चाहिँ जस्तो जति पनि नेपालमा फ्रजाइल पोलिटिकल चेन्जहरू भएको छ, त्यो राजाहरू चाहिँ एकदमै कम उमेर भएको बेला, बाल्यकाल भएको अवस्थामा या किशोर भएको अवस्थामा भएको भन्नुभएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ जतिखेर गणतन्त्र घोषणा हुँदै थियो हाम्रो संसद भवनबाट, त्यतिखेर चाहिँ नारायणटी दरबारका सैन्य उच्च अधिकारीले चाहिँ यता त्यहाँको सुरक्षामा रहेका आर्मीलाई फोन गर्दाखेरि चाहिँ मलाई लिखित आदेश चाहिन्छ भनेर नेपाली सेनाको प्रोफेसनलिजमको पनि कुरा गर्नुभएको छ। यो किताबको थोरै कुरा गरौँ न, यो तिनवटा पोइन्टमा रहेर अनि अरू कुरा गरौँला।
अनि एउटा चाहिँ तपाईँले पछिल्लो बुँदामा चाहिँ के भने संसद पुनर्स्थापनाको पहिलो अधिवेशनले चाहिँ गणतन्त्र घोषणा गर्दैछ भन्ने मोटामोटी हल्ला भइसकेपछि त्यतिखेर उपत्यका प्रधानपति र यहाँ युद्ध भैरव गणपतिलाई चाहिँ संसदको पहिलो अधिवेशन चल्न नदिन त्यहाँ चाहिँ केही अलिकति सानोतिनो तोडफोड इन्टरप्सन गरिदियो भनेदेखि चाहिँ त्यो हुँदैन, त्यो गर्नु भन्ने आदेश चाहिँ मौखिक आएको रहेछ। अनि उहाँहरूले चाहिँ अब यसको पोलिटिकल कन्सिक्वेन्सेस हुन्छ भन्ने बुझ्नुभयो होला त्यो फिल्ड कमान्डरहरूले होइन, जसले आदेश पालना गर्नु पर्थ्यो उहाँहरूले चाहिँ यो आदेश मैले लिखितमा लिएन भने मलाई पछि अप्ठ्यारो पर्छ भन्ने महसुस गरेरै होला होइन, उहाँहरूले चाहिँ लिखितमा आदेश चाहिन्छ भन्नुभएछ होइन। आर्मी हेडक्वार्टरमै लिखितमा आदेश चाहिन्छ भनेपछि उनीहरूले लिखितमा दिएनन्। लिखितमा नदिने बित्तिकै छुट्टा छुट्टै दुईजनासम्मले त्यो भनेको हुनाले लिखितमा आदेश नदिएकै कारणले त्यो कार्यान्वयन हुन नभएको हो है। त्यही भएर यो म जहिले पनि के भन्छु भने यो सेनामा चाहिँ अर्डर भन्ने कुरा चाहिँ कमान्डर, माथिल्लो कमान्डर तलकोलाई राम्रोसँग दियो होइन, लिखितमा दिनुपर्ने ठाउँ लिखितमा दियो होइन, त्यसको जिम्मा लियो भनेदेखि चाहिँ राम्रोसँग कार्यान्वयन गर्छन् तलका अधिकृत अथवा तलका मान्छेले होइन।
फिल्ड कमान्डरले।
अब किनभने धेरै अब आन्दोलनहरूमा चाहिँ प्राय सेनामा मानव अधिकारको आरोप लाग्ने, कारवाही हुने भइरहेको छ नि त। त्यो हुनाले माथिको मान्छेले चाहिँ त्यसको त्यो जिम्मा लिने आँट छ कि छैन भनेर पनि हेर्छन् होइन। त्यो आँट माथिकोले देखाएन भने तलकोले पनि काम गर्नु चाहिँ छोड्छन्, त्यही नै हो।
अनि त्यो के अरे पोलिटिकल जुन अहिले फ्लक्चुएसन छ नि नेपालको हिस्ट्रीमा, स्थिरता त पञ्चायतमा पनि रहन्छ, राणाकालमा पनि रहन्छ, या त्यो प्री राणा पिरियडमा पनि रहन्छ नि सर होइन? तपाईँको किताब हेर्दाखेरि देखिन्छ क्या, एकदमै टेन्योर एकदमै कम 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 देखिन्छ प्राइम मिनिस्टरहरूको।
अनि अस्थिरता त नेपालमा अब अहिले भन्ने हो भनेदेखि चाहिँ आजसम्म चाहिँ राजाले नियुक्ति गरेको प्रधानमन्त्री होस् चाहे चाहिँ पार्लियामेन्टले नियुक्ति गरेको प्रधानमन्त्री होस्, कसैले पनि आफ्नो निर्धारित समयावधि उनीहरूले पुरा गर्न पाएनन् होइन। हामीले राजा ज्ञानेन्द्रको पालना हेर्ने हो भने त आफैले नियुक्ति गरेको प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, त्यसपछि फेरि शेरबहादुर देउवा होइन, तिनटाले आफैले बर्खास्त गर्नुभयो नि त समय नपुग्दै।
तुलसी गिरी।
भनेपछि अस्थिरता चाहिँ नेपालमा चाहिँ एउटा इनहेरेन्ट यो एक प्रकार डिएनए छ नि, हाम्रो डिएनएमै छ भनेर भन्नुपर्ने स्थिति आइसक्यो क्या
तपाईँले चार्टै भन्नुभएको थियो किताबमा, मैले हेरेको छु त्यो किताबमा।
यहाँ। अनि जहिले पनि शक्तिहरू यहाँ के हुन्छ भने जस्तो धेरै जसो तिनवटा शक्ति हुन्छ नेपालमा त्यो के अरे परिवर्तनको बेलामा होइन। एउटा चाहिँ संस्थापक सदस्य हुन्छ जो सत्तामा अकुपाई गरेर बसेको हुन्छ, अनि त्यसपछि दुईवटा विचारधाराका शक्ति हुन्छन् सडकमा होइन, अनि उनीहरू दुईवटा मिलेर अनि आन्दोलन गर्दाखेरि विदेशी सहयोग पाएपछि प्रायः चाहिँ संस्थापन पछि ढलेको छ, चाहे 7 सालको आन्दोलन भनौँ, चाहे 46 साल भनौँ, चाहे 62 63 भनौँ, त्यो एउटै प्रकृतिको छ। अहिले फरक भनेको खालि अहिले यो जेनजी आन्दोलन मात्रै हो, अलिकति प्रकृति फरक चाहिँ।
के फरक पाउनुभयो पुरानोभन्दा अहिले जेनजी?
यसमा चाहिँ अब जसरी दलहरूले अर्गनाइज तरिकाले होइन अब संस्थापन पक्षको विरुद्धमा चाहिँ आन्दोलन गर्थे होइन, महिनौँ गर्थे होइन, अन्तिममा गएर चाहिँ हप्ता दुई हप्ता गरेपछि चाहिँ परिवर्तन भएको छ। अब कतिपय हदमा 7 सालमा चाहिँ सशस्त्र आन्दोलनै भयो होइन। अब अस्तिको 62 63 पनि सशस्त्र आन्दोलनको निरन्तरता मै चाहिँ फेरि जनआन्दोलन पनि जोडेर होइन, त्यो दुइटै त्यो सिनर्जी भनौँ न, त्यो सिनर्जीको कारणले चाहिँ त्यो आन्दोलन सफल भएको। त्यसमा बाह्य फेरि आइहाल्यो सहयोग चाहिँ होइन। तर अस्तिकोमा चाहिँ के भने झट्टै हेर्दाखेरि चाहिँ फरक चाहिँ त्यो एउटा चाहिँ लिडरसिप, लिडरलेस होइन, अनअर्गनाइज्ड आन्दोलन हो। र आन्दोलनकारीहरूले अहिले भनिराखेको छ कि हामीले चाहिँ सरकार ढाल्ने उद्देश्य हाम्रो थिएन, सोचे पनि थिएन भन्छ। भनेपछि त्यो उद्देश्य नै त्यो नभएको आन्दोलन भयो होइन। तर के भने त्यो साधारण आन्दोलनलाई पनि जुन डिसप्रोपोर्सनेट शक्ति प्रयोग भयो त्यसको विरुद्धमा, अनि भोलिपल्टको चाहिँ त्यसकै प्रतिक्रिया स्वरूप चाहिँ आक्रोश होइन, अनि आगजनीको घटना चाहिँ त्यो भएको हुनाले झट्टै हेर्दाखेरि यसमा चाहिँ यति छोटो अवधिमा भएको हुनाले बाह्य जुन एउटा चाहिँ सपोर्ट हुन्छ नि आन्दोलनलाई, गर्नु त नेपालीले नै गरेको हो होइन। अहिले विभिन्न बाहिर पनि शक्तिको पनि हात थियो भनेर चाहिँ अब भन्छ, तर के भने प्रत्यक्ष चाहिँ जस्तो कुनै पनि हामीले एउटा गम्भीर रूपमा के हेर्नुपर्छ भने त्यो 30-37 घन्टाको बिचमा चाहिँ सक्रिय बाह्य सहयोग आएर त्यसले नै रिजल्ट भनौँ न, त्यसले नै नतिजा, त्यसले नतिजा दिएको हो है भन्ने स्थिति चाहिँ हुन सक्दैन क्या त्यो छोटो अवधिमा चाहिँ। किनभने यो 2 हप्ता 4 हप्ता भएको भए बिचमा आएर विदेशी शक्तिहरू घुस्न सक्थे होइन। त्यो छोटो अवधि हो नि त होइन। छोटो अवधि भएको हुनाले त्यतिभित्र त्यति अर्गनाइज तरिकाले होइन सबै नेपालीलाई चाहिँ सडकमा आओ भनेर आन्दोलनमा चाहिँ आह्वान गरेर हामी सहयोग गर्न भनेर होइन त्यो त्यस्तो किसिमको भएको त होइन नि। त्यो हुनाले यो चाहिँ मोटामोटी इन्डिजिनियस जस्तो लाग्छ मलाई चाहिँ होइन, मैले त्यही नै सोध्छु। तर के भने यसको कज चाहिँ 19 गते जे 23 गते जे भयो त्यही नै हो मुख्य चाहिँ। त्यसको जुन युवाहरू मरे त्यही पनि फेरि दलको मान्छेहरू भइदिएका भए आम जनताको प्रतिक्रिया फरक हुँदो रहेछ। तर यो चाहिँ युनिफर्म लगाएका होइन, अनि फेरि यो स्वतःस्फूर्त आएका युवाहरूलाई त्यसरी चाहिँ मृत्यु हुँदाखेरि चाहिँ त्यसको अलिकति भावनात्मक असर चाहिँ देशव्यापी रूपमा पर्दो रहेछ भन्ने कुरो त्यसले देखाउँछ होइन। अब त्यो अघिल्लो दिन नभएको भए भोलिपल्ट हुँदै हुन्थेन त्यो जुन जे घटना भयो होइन। अघिल्लो दिनको कारणले भएको हुनाले त्यसको बिचमा चाहिँ मैले बाह्य शक्तिको चाहिँ त्यो भनौँ न परिणाममुखी उनीहरूको हात थियो म चाहिँ भन्न सक्दिनँ। म चाहिँ नेपालीहरूले नै गरेको भन्छु म चाहिँ।
जस्तो संसद पुनर्स्थापना हुँदाखेरि 63 सालमा चाहिँ फिल्ड कमान्डरहरूले आदेश कुरेर कुनै पनि एक्सन दिएनन्। यसमा पनि मूलभूत संरचनाहरू जोगाउन पनि केही कमान्डरहरूले आदेशै नपाएर नजोगाएको, खास गरी मिलिटरी पोइन्ट अफ भ्यूबाट?
अब हरेक कमान्डर को अनुसार तलको मान्छे चल्छ। यो चाहिँ तपाईँले सेनामा होस् चाहे पुलिसमा होस् कुनै पनि एउटा चाहिँ ट्रेन्ड एउटा अर्गनाइज्ड इन्स्टिट्युसन होइन, विशेष गरी सेनामा चाहिँ माथिको आदेश अनुसारै चल्छ हेर्नुहोस् है। जस्तो त्यो दिन बिहान हामीले 24 गतेको हेर्ने हो भनेदेखि चाहिँ बिहानैदेखि गोली नहान्ने भन्ने आदेश रहेछ भन्ने कुरो अहिले आएर हामीलाई थाहा भयो होइन। गोली नहान्ने आदेश भएको अवस्थामा चाहिँ तलको मान्छेले खासै केही गर्न सक्ने अवस्था हुँदैन। हेरेर अवस्था हेरेर गोली हान्नु पऱ्यो भने हान्ने आदेश भयो भने त्यो अनुसारको हुन्छ, फरक हुन्छ। उनीहरूको पोस्चरिङ भनौँ न होइन, त्यो आन्दोलनकारीलाई डिल गर्ने तरिका त्यो अनुसार हुन्छ। अब गोली नहान्नु भनेपछि अरू फेरि अहिले हामीसँग सेनासँग चाहिँ त्यो नन लिथल भन्नाले अश्रु ग्यास होइन, त्यो पानीका फोरा, त्यो ढाल हुन्छ नि, त्यो ढुङ्गा रोक्ने होइन, लाठी चार्ज गर्नलाई लाठीको प्रबन्ध नहुने भएको हुनाले कि गोली नै हान्नुपर्छ कि नहान्नुपर्छ।
सर एउटा कुरा, नेपाली सेना त विश्वको कुनै बेला त नम्बर 1 पिस किपिङ फोर्स पनि छ, कहिले नम्बर 2 होइन, बङ्गलादेशपछि त हामी नम्बर 1 होला, स्टिल नम्बर 1 नम्बर 2मा हामी भइरहेछौँ। अनि विश्वभर शान्ति स्थापना गर्न नेपाली सेनाले कहीँ पनि गोली चलाएको छैन। तपाईँ लेबनानमा पनि बसेर आउनुभयो, अफ्रिकन धेरै देशहरूमा नेपाली सेनाले चाहिँ शान्ति स्थापना कायम गर्न आन्दोलनरत पक्षलाई, विद्रोही पक्षलाई चाहिँ बिना हतियार समाधान गरेको उदाहरण छ नि त।
होइन, गोली चलाउँछ,
नेपालमै चाहिँ किन शान्ति कायम भएन?
होइन गोली चलाउँछ बाहिर पिसकिङमा गोली चलाउँछ होइन। जस्तो त्यहाँ चाहिँ के हुन्छ भने दुई किसिमका चाहिँ अपरेसन मिसनहरू छन्। एउटा चाहिँ च्याप्टर 6 अन्तर्गत चाहिँ सकेसम्म चाहिँ सेल्फ डिफेन्समा मात्रै गोली हान्ने भन्ने हुन्छ। अनि गोली हान्नु पर्दाखेरि चाहिँ त्यसको चाहिँ एस्केलेसनको चाहिँ स्टेपहरू छ। जस्तो पहिला मौखिक वार्निङ दिने, मौखिक वार्निङ दिँदाखेरि पनि हमला गर्न आयो भने भुइँमा चाहिँ गोली हानेर उनीहरूलाई चाहिँ वार्निङ दिने होइन। त्यसपछि म सिधै फायर गर्छु भनेर चाहिँ वार्निङ दिएपछि अनि त्यति गर्दा पनि अब युएन प्रपर्टीमा चाहिँ अट्याक गर्न आयो भनेदेखि चाहिँ खुट्टा घुँडाभन्दा मुनि हान्ने भन्ने नै छ, सेल्फ डिफेन्समा हान्ने भन्ने छ, हान्छ त्यो चाहिँ होइन। तर के भने त्यो प्रक्रिया पुऱ्याउनुपर्छ, अहिले मैले भने नि त्यो प्रक्रिया पुऱ्याउनुपर्छ। र च्याप्टर 7 अन्तर्गतको जस्तो अहिले अफ्रिकाहरू सबै च्याप्टर 7 हो, अहिले त लेबनान पनि च्याप्टर 7 हो होइन। च्याप्टर 7 भने चाहिँ पिस इन्फोर्समेन्ट अपरेसन हो। यो चाहिँ पिस इन्फोर्समेन्टमा चाहिँ पऱ्यो भनेदेखि विद्रोहीको हाइडआउट अथवा विद्रोहीको चाहिँ बसेको स्थानमा चाहिँ हमला पनि गर्न पाउँछ। जस्तो हामीले कङ्गोमा चाहिँ हाम्रो बटालियनले धेरै ठाउँमा हमला गरेछ, त्यहाँको विद्रोहीको क्याम्पमा हमलै गरेछ। किनभने त्यो पनि लेखेर दिन्छ नि त माथिबाटै, त्यो म्यान्डेट अनुसार चाहिँ त्यो जसले चाहिँ शान्ति बिथोल्न खोज्छ त्यो शक्तिको विरुद्धमा चाहिँ, जस्तो उनीहरूले त पिस एग्रिमेन्ट गरे हुन्छ नि त, द्वन्द्वरत पक्षहरूले पिस एग्रिमेन्ट गरे हुन्छ, पिस एग्रिमेन्टको प्रावधानलाई नै उनीहरूले नै उल्लङ्घन गर्यो भने त्यसलाई
इन्फोर्समेन्ट गर्न पाएँ।
चाहिँ शक्ति प्रयोग गरेर भए पनि शान्ति कायम गर्ने अधिकार चाहिँ च्याप्टर 7 हुन्छ।
अनि च्याप्टर 6को फर्मुला त हाम्रो सिंहदरबार जोगाउन, सर्वोच्च अदालत जोगाउन, शीतल निवास जोगाउन प्रयोग गर्न सकिन्थ्यो होला नि, त्यसमा ल्याकिङ देख्नुहुन्छ अलिअलि?
सकिन्थ्यो।
अब मैले त्यही भने बिहान गोली नहान्नु भन्ने भएको भन्ने सुनेपछि चाहिँ मलाई चाहिँ त्यो गोली नहान्नु, त्यो चरणबद्ध गर्न चाहिँ त्यो गोली नहान्नु भन्ने आदेश नहुनु पर्थ्यो होइन। अनि बल्ल अनि तपाईँको चाहिँ वार्निङ दिने, त्यसपछि चाहिँ मौखिक वार्निङ दिने होइन, त्यसपछि चाहिँ हावामा अथवा भुइँमा हान्ने, त्यसपछि पनि अगाडि बढ्यो भने त्यति गर्दा पनि रोकिएन भनेदेखि चाहिँ घुँडामुनि हान्न चाहिँ अधिकार चाहिँ प्राप्त गर्नु पऱ्यो कि तलको सिपाहीले चाहिँ होइन। यो तिनवटा स्टेप, तिन चारवटा स्टेप पुरा गर्न चाहिँ अन्तिममा गोली हान्ने अधिकार चाहिँ हुनैपर्छ क्या। गोली हान्ने अधिकार भन्यो भने अघिल्लो स्टेपले काम गर्दैन,
त्यो सुरुमै गोली नहान्ने भएपछि अरू स्टेप्सहरू केही लागू भएनन्।
लागु हुन सक्दैन, किनभने नहान्ने हो भने त त्यो वार्निङ पनि खोक्रो भएपछि त उनीहरूले थाहा पाउँछ नि त, टेर्दैन नि त।
ल अब मेन मुद्दामा जाउँ सर। यो किताब तपाईँको मैले पाठक भएको हिसाबमा किताबसँग जोडिएको केही प्रसङ्गहरू सोधेँ। जस्तो पश्चिम एसियामा युद्ध भइरहेछ, त्यो देशले आक्रमण गरिरहेछ जुन देशको राष्ट्रिय सुरक्षा रणनीतिमा तपाईँले मास्टर्स गर्नुभएको छ। यो युद्धलाई तपाईँले कसरी हेरिरहनु भएको छ? तपाईँका मिलिटरी साथीहरूले मिडियाबाट, सोसल मिडियाबाट यसलाई कसरी अध्ययन गरिरहनु भएको छ हजुरले?
होइन, मैले चाहिँ त्यही मैले तपाईँले भनिहाल्नु, अमेरिकामै त्यो नेसनल सिक्युरिटी स्ट्राटेजी पढेको र त्यो स्ट्राटेजी बनाएको हुनाले त्यसलाई चाहिँ अहिले डोनाल्ड ट्रम्पले जुन तरिकाले युद्ध सुरु गर्नुभयो र सञ्चालन गर्नुभयो नि, त्यो सिकाएको अनुसार चाहिँ पहिला पहिला सबै युद्धहरू चाहिँ त्यो स्ट्राटेजीको जुन स्टेप हुन्छ नि, त्यो सिस्टम प्रक्रिया हुन्छ नि, त्यो फलो गर्ने, त्यो अनुसारै बनाएरै गर्छ अमेरिकनहरूले। तर यो पटकको अहिले चाहिँ त्यो भएको देखिँदैन। चाहे उहाँले गरेको चाहिँ भेनेजुएलाको भनौँ होइन, चाहे उहाँले अहिले गरेको चाहिँ इरानको भनौँ होइन, त्यो अमेरिकन आफैले गर्ने चाहिँ जुन प्रपर एउटा चाहिँ प्रोसेस छ नि त्यो स्ट्राटेजीको, त्यो फलो गरेको देखिँदैन। किन देखिँदैन? सबभन्दा पहिला चाहिँ स्ट्राटेजी बनाउँदाखेरि चाहिँ के हुन्छ भने पोलिटिकल अब्जेक्टिभ बनाएको हुन्छ। पोलिटिकल अब्जेक्टिभ के हो त? यसमा पोलिटिकल अब्जेक्टिभ नै त्यति धेरैवटा पोलिटिकल अब्जेक्टिभ बनायो भने त्यो प्राप्त गर्न सकिँदैन। त्यस कारण चाहिँ यसमा भन्यो भने एउटा किन पोलिटिकल अब्जेक्टिभ छैन अथवा गलत छ अथवा चाहिँ बढी छ भन्ने कुरा भन्न सकिन्छ भने एउटा चाहिँ अहिले के छ भने एउटा चाहिँ रेजिम चेन्ज भन्ने छ होइन।
टोटल सरेन्डर थियो पहिले,
रेजिम चेन्ज भन्ने त्यो रेजिम चेन्जको त्यो त तुरन्त सकिने अपरेसन होइन नि यो त इरान जस्तो देशमा होइन। त्यस कारण त्यसले नै युद्ध लामो समयसम्म जान्छ भन्ने एउटा दर्शाउँछ। अर्को चाहिँ तपाईँको चाहिँ के अरे डिसमेन्टलिङ अफ न्युक्लियर आर्सनल होइन।
अनि ब्यालिस्टिक मिसाइल इन्फ्रास्ट्रक्चर
अब न्युक्लियर आर्सनल त उसले पहिला नै अब्लिटेरेट भनिसकेको थियो नि त जुन महिनामै। एकचोटि अब्लिटेरेट भनेकोलाई फेरि आफैले किन त्यही अब्जेक्टिभ किन राखेको छ अहिले? एउटा
फ्याक्ट चेकिङमा आफै रङ देखिने गरी।
अमेरिकन जनतालाई पनि यो पहिला भनेको कुरा चाहिँ अविश्वसनीय रहेछ है भनेर एउटा त्यो दर्शाइसक्नुभयो उहाँले। अब तेस्रो चाहिँ मिसाइल्स को जुन एउटा चाहिँ त्यो फ्याक्ट्री छ होइन, जुन बनाउँछ उसले, धेरै छ उसको क्षमता, झन् झन्डै तपाईँको भन्नु झन्डै महिनामा 400वटा जति मिसाइल्स बनाउन सक्दो रहेछ इरानले होइन। त्यो बनाउने क्षमतै ध्वस्त पार्नु पऱ्यो नि त, एउटा अब्जेक्टिभ त्यो छ। त्यो अन्डरग्राउन्ड छ कि होइन, अथवा इरानभित्रै बनाउँछ कि नजिक कतै बनाउँछ कि होइन, कस्तो ठाउँमा बनाउँछ त्यो कुरा त फेरि उसले डिसेन्ट्रलाइज गरे हुनसक्छ नि त। देशभरि सानातिना ठाउँहरूमा चाहिँ लुकाएर राखेको हुन्छ, त्यो कहिले डिस्ट्रोय गरिसक्ने, त्यो पनि तपाईँको चाहिँ एउटा चाहिँ भेग किसिमको चाहिँ लक्ष्य भयो। अर्को उसको चौथो पनि के थियो भनेदेखि उसको प्रोक्सिजहरू छ नि,
हेजबुल्ला, हुथी
हेजबुल्ला तपाईँको चाहिँ यो के अरे हुती, अनि
भयो, यमनका हुथी, अनि इराकका अरू अरू।
यी सबैलाई चाहिँ सपोर्ट गर्नु बन्द गर्नुपर्छ भन्ने छ क्यारे होइन। अब यो सबै चाहिँ अब इरानको फेरि एउटा शक्ति भनेको चाहिँ उसको मेन शत्रु भनेको इजरायल हो होइन। अब इजरायलको विरुद्धमा चाहिँ यी प्रोक्सिजहरूलाई नै सपोर्ट गर्दैन भन्यो भने त त्यो उसको त्यो जुन रिभोल्युसनरी इरान हो त्यसको जस जेको लागि स्थापना भएको हो होइन, जसको ओरिएन्टेसन मोटिभेसन जेमा छ त्यो सबै छोड्नु पऱ्यो नि त होइन। त्यो सबै छोड्न पर्ने भएको हुनाले यी सबै लक्ष्यहरू हासिल गर्न चाहिँ तपाईँको यो तत्काल हुने विषय होइन होइन। त्यस कारण लक्ष्य बनाउँदाखेरि एउटा छोटो लक्ष्य बनाएर चाहिँ गएको भए त्यो यतिखेर युद्ध सकि पनि सक्थ्यो र विथड्र हुनु। अनि अमेरिकनले जहिले पनि के गर्छ भने रणनीति बनाउँदाखेरि एक्जिट स्ट्राटेजी भनेर पनि सँगसँगै बनाउँछ। त्यो उद्देश्य पुरा गरिसकेपछि कसरी चाहिँ फेरि फर्किन्छ त्यो? जस्तो अहिले एक्जिट स्ट्राटेजी नभएको हुनाले अहिले अमेरिकनलाई फर्किन गाह्रो भइरहेको छ हेर्नुहोस्।
केही दिन भनेको थियो, आज 26औं दिनमा पुगिसक्यो युद्ध होइन?
अब के भने अहिले 48 घन्टा युद्ध डेडलाइन दिएको हुन्छ, कहिले 5 दिन रोक्छु भन्यो, तर 5 दिन पनि फेरि इजरायल चाहिँ हानिसकेको छ के अरे तेहरानमै होइन। त्यो दुईवटा पार्टनर कन्ट्रिजको पनि त्यति साह्रो चाहिँ कोअर्डिनेसन नभएको हो कि अथवा त्यो देखाउनलाई भने पनि मिलेरै त्यो फेरि अट्याक गर्न लगाएको हो, त्यो पनि बुझ्न गाह्रो छ।
कन्सेन्सस देखिएन।
त्यस कारणले गर्दाखेरि चाहिँ यो एक्जिट स्ट्राटेजी अब ट्रम्पले चाहिँ एक्जिट हुन चाहेको जस्तो चाहिँ देखिन्छ। किन भन्दाखेरि वार्ता भइरहेको छ भनिराखेको छ होइन। अहिले भर्खरै यहाँ आउनुभन्दा अगाडि मैले त्यो इरानको परराष्ट्र मन्त्रालयको प्रवक्ताको इन्टरभ्यू लामो रहेछ एउटा राम्रो, मैले सुनेको थिएँ होइन। अब त्यो हेर्दाखेरि खासै के भने अब इन्डिया होइन, पाकिस्तान, अब इरानसँग सीमा जोडेको अरू देशहरू भनेको छ भने कुनै मिडल इस्ट जिसिसी कन्ट्रिजको होला अथवा टर्कीको होला, यी देशहरूले चाहिँ युद्ध रोक्नु लागि अमेरिकासँग चाहिँ वार्ता गर्नलाई चाहिँ एप्रोच चाहिँ गरेको रहेछ, गरिरहेकै छ रहेछ होइन। विभिन्न माध्यमबाट इरानलाई सम्झाइदिएर आएर छ ल गरौँ, वार्ता गर्नुपर्छ भनेर। तर इरानको चाहिँ एउटा पोजिसन के देख्यो भने हामी चाहिँ एग्रेसर होइनौँ, हामीले युद्ध सुरु गरेको होइन, त्यहाँ जसले युद्ध सुरु गरेको हो त्यो इलिगल वार हो त्यो होइन। त्यो इलिगल वार जसले सुरु गरेको हो त्यो वार अफ, हाम्रो त वार अफ अमेरिकालाई त्यो वार अफ चोइस हो, हाम्रो लागि चाहिँ त्यो के अरे वार अफ एक्जिस्टेन्स हो, सर्भाइभलको लागि लड्नुपर्ने हुन्छ हामी। त्यस कारण हामीले चाहिँ युद्ध रोक्न मिल्दैन, अमेरिकाले नै रोक्नुपर्छ किन उसले नै सुरु गरेको हो भन्ने मैले आज त्यो बुझेँ होइन। यसो मतलब के भने अब एउटा पक्षले चाहिँ अब युद्धलाई योभन्दा अगाडि लान सकिन्न, अब थाकियो, अब गाह्रो पर्यो होइन, अब हात हतियारको आर्सनल पनि चाहिँ सकिसक्यो भन्ने अवस्था जबसम्म हुँदैन इरानलाई तबसम्म युद्ध इरानले पनि रोक्नु देखिँदैन होइन। अनि फेरि अहिले के देखिन्छ भन्दाखेरि चाहिँ अमेरिकनलाई अर्को गाह्रो चाहिँ अमेरिकाभित्रै पनि तेलको भाउ चाहिँ धेरै बढाएको छ हेर्नुहोस् है। मैले त्यहाँ सुन्दाखेरि त्यहाँ म अमेरिका हुँदा पनि उनीहरूको एक ग्यालन, उनीहरूको ग्यालनमा हाल्छन् तेल होइन, हामी लिटरमा भनेको जस्तो ग्यालनको प्राइस हुन्छ त्यहाँ। ग्यालनमा चाहिँ त्यहाँ त्यस्तै $2.50 म्याक्सिमम् राम्रो क्वालिटीको चाहिँ $3सम्म भएको देख्थेँ क्या मैले, एकदम सस्तो छ क्या अमेरिकामा तेल होइन। अब अहिले चाहिँ पर ग्यालन $4 पुगेको छ।
ए
प्रति ग्यालन $1 बढ्नु भनेको चाहिँ अमेरिकामा त सबैले गाडी त भएन कि धेरै चढ्छ नि त होइन, तेल त प्रशस्त खर्च हुन्छ। तपाईँले हरेक ग्यालनमा चाहिँ $1 बढी अथवा प्लस बढी खर्च गर्नु पऱ्यो भनेपछि अमेरिकन जनतालाई पनि चाहिँ यो युद्ध चाहिँ फलदायी भएको छैन एउटा। दोस्रो कुरा चाहिँ विपक्षीहरू होइन को त एकदमै विरोध छ।
डेमोक्रेटिक पार्टी खास गरी लेफ्ट लिनिङ मिडिया छ।
अनि आम जनतामा पनि झन्डै झन्डै 90%ले चाहिँ युद्ध चाहेको छैन भन्ने बुझिन्छ। यदि डेमोक्रेटिक के अरे रिपब्लिकन पार्टीभित्रको चाहिँ हार्डकोरहरूले मात्रै चाहेको, अरूले चाहिँ खासै यो युद्धलाई त्यति आफ्नै भनौँ न प्रायः कस्तो अवस्थामा युद्ध चाहन्छ जनताले भन्दाखेरि त्यो चाहिँ आफ्नै नेसनल इन्ट्रेस्टमा खतरा आयो भने, आफ्नै देशको सर्भाइभलमा खतरा आयो भने अनि जनताले युद्धमा सपोर्ट गर्छ होइन। अब राष्ट्रपतिले अथवा चाहिँ सरकारले चाहिँ एउटा कुनै एउटा सानो स्वार्थको लागि चाहिँ युद्ध अन्त थोपर्यो भने त्यसमा जनताको समर्थन आउँछ भन्ने चाहिँ ठेगान चाहिँ हुँदैन। अहिलेको चाहिँ के भने त्यो अमेरिकी कङ्ग्रेसबाट यसलाई यो पास भएको छैन। अनि पहिलाका राष्ट्रपतिहरू जसले चाहिँ जस्तो भनौँ न अब कुवेतको लिबरेसन गर्यो, गल्फ वार भन्छ त्यसलाई होइन, त्यसपछि यो के अरे इराक वार भयो, त्यसपछि
इराकमा त कोलिन पावेलले युएन सेक्युरिटी काउन्सिलमा गएर प्रेजेन्टेसन दिएका थिए, अरूको कन्सेन्ट लिन खोजेका थिए होइन।
हो। प्रायः चाहिँ कस्तो भने एउटा चाहिँ अमेरिकन राष्ट्रपतिले चाहिँ दुईवटा तरिकाले चाहिँ युद्ध गरिरहेको छ होइन। एउटा चाहिँ कङ्ग्रेसबाट पास गर्यो भने चाहिँ सहिलेसँग चाहिँ लेजिटिमेसी पायो, कानुनी हैसियत पायो आफ्नो देशबाट चाहिँ होइन। अनि संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल यताबाट लिन पायो भने सेक्युरिटी काउन्सिलले रेजोल्युसन पास गरिदियो भने पनि यसको आधारमा पनि अमेरिकाले चाहिँ युद्धमा सुरु गरेको छ। त्यसको लागि चाहिँ सेक्युरिटी काउन्सिलको अरू मेम्बरहरू जस्तो युरोपियन, फ्रान्स होइन, अथवा त्यसपछि ब्रिटिस भयो, नेटो मेम्बरहरूको पनि पार्टिसिपेसनसहित युद्धमा गएको छ उनीहरू होइन, एलायन्सको समेत सहयोगमा गएको छ भनौँ न। अब अहिले फरक के भयो भने न त्यो कङ्ग्रेसबाट पास भएको छ, न सेक्युरिटी काउन्सिलको रिजोल्युसनबाट सपोर्ट गरेको छ त्यसलाई, अनि न चाहिँ पश्चिमी मित्र शक्तिहरूको चाहिँ लाई उसले अनबोर्ड उसले सँगै लिएर हिँड्न सकेको छ होइन।
बेलायत फ्रान्सहरू पनि जोइन हुन चाहेन।
त्यसो भने इन्टरनेसनल र डोमेस्टिक लेजिटिमेसीको प्रश्न पनि छ अहिले। यी सबै बुझेर सायद इरानले चाहिँ यो केही दिन प्रोलोङ गर्यो भनेदेखि चाहिँ अमेरिकाले चाहिँ बाध्य हुनुपर्छ यो आफैले युद्ध बन्द गर्नु भन्ने सायद सोच इरानको भएको जस्तो मैले देख्छु अहिले आएर।
जस्तो सर यो इरान र साउदीको अस्ति हालसाल एउटा सेक्युरिटी प्याक्ट भएको थियो क्या, न्युक्लियर अम्ब्रेला इरानलाई के अरे साउदी अरेबियालाई पाकिस्तानले दिन्छ भन्ने कुरा थियो। अहिले साउदी अरेबियामा इरानले अमेरिकी बेसिसहरूमा अमेरिकी एसेट्सहरूमा आक्रमण गरिरहेको छ, तर त्यो प्याक्टको त केही चर्चा छैन नि सर, त्यो कता हरायो त्यो सैन्य प्याक्ट?
ए त्यो प्याक्ट त यस्तो हो नि त, अहिले तपाईँले यस्तो हो, अहिले इरान र त्यो इरानका छिमेकी देशहरू जिसिसी कन्ट्रिजहरू होइन, अब यी देशहरूमा चाहिँ के भने इरानले हमला गरेको भनेको चाहिँ अमेरिकन बेसेसमा मिलिट्री बेस भएको ठाउँमा र अमेरिकन एसेट्स, अमेरिकन सम्पत्ति भएको लोकेसनहरूमा हमला गरेको छ उसले होइन। अमेरिकन एसेट भन्नाले चाहिँ अमेरिकन कम्पनीहरू हुनसक्छ होइन, अनि अमेरिकन मिलिट्री बेस हुनसक्छ। त्यो त साउदी अरेबियामा पनि गरेको छ। अनि साउदी अरेबियाले पनि यसको चाहिँ रिटालिएट गरेको छैन, कुनै पनि कतारले पनि गरेको छैन, यो युएईले पनि, बहराइन कसैले पनि आफ्नो तर्फबाट डिफेन्सिभ युद्ध मात्रै लडेको छ। भने मतलब इरानको मिसाइल्स र ड्रोनलाई रोक्नको लागि चाहिँ उनीहरूले त्यसको विरुद्ध चाहिँ फायर गरेको छ, तर इरानमा चाहिँ उनीहरूले फायर गरेको छैन। अब इरानमा तपाईँको फायर गर्ने बित्तिकै, इरानमै आक्रमण गर्ने बित्तिकै के हुन्छ नि, यो चाहिँ एकदमै रिजनल वारमा गयो यो चाहिँ होइन।
रिजनल वार हुन्छ।
अब अहिले चाहिँ उसले के भने जुन देशमा भए पनि कसलाई हान्यो, उसले अमेरिकनलाई हान्यो अहिले चाहिँ। त्यो देशको विरुद्ध होइन कि त्यो अमेरिकनको विरुद्ध हो। अमेरिकन बेस क्लोज गऱ्यो भने हामी हान्दैनौँ भन्ने दबाब पनि हो। अहिले एउटा डिमान्ड छ नि त, कन्डिसन भनौँ न इरानको,
छवटा मध्ये एउटा चाहिँ अमेरिकन बेसिसहरू पर्सियन गल्फबाट चाहिँ हट्नुपर्ने भन्ने छ।
एक्ज्याक्टली। अब त्यो भएको हुनाले चाहिँ रिटालिएट नगर्नु। अब पाकिस्तानको झन् टाढै भयो, अब साउदी अरेबियामा चाहिँ आफैसँग पनि त फाइटर एयरक्राफ्ट छ, आफैसँग चाहिँ मिसाइल्स छ, ड्रोन छ, त्यो हान्न सक्थ्यो नि त इरानमा। उनीहरूले रेस्ट्रेन्ट भनौँ न, एउटा चाहिँ रेस्ट्रेन्ट चाहिँ उनीहरूले लिएको देखिन्छ। त्यो रेस्ट्रेन्ट किन आवश्यक छ भन्दाखेरि सायद अमेरिकनले पनि अब अहिले अमेरिका र इजरायल मात्रै इन्भल्भ छ लडाइँमा, अरू इन्भल्भ छैन होइन। अरूले चाहिँ खालि त्यही मिलिट्री बेस राखेको कारणले युद्ध थोपरिएको छ भनौँ न, इरानको हमला चाहिँ थोपरिए मात्रै हो होइन। तर अब रिटालिएट गर्ने बित्तिकै चाहिँ फेरि त्यो चाहिँ इरान भर्सस ती देशहरू पनि हुने भएको हुनाले युद्धले अर्को रूप लिन सक्छ भन्ने हिसाबले पनि उनीहरूले चाहिँ यो यसलाई चाहिँ अलिकति रेस्ट्रेन्ट लिएको जस्तो देख्छु म चाहिँ।
सर जस्तो पहिले पहिले चाहिँ अमेरिकन बेस हुनु भनेको चाहिँ सेक्युरिटीको ग्यारेन्टी जस्तो हुन्थ्यो क्या। जस्तै ट्रम्पको फरेन पोलिसीको बार्गेनिङ पावरमा पनि हामीले तिमीहरूको सेक्युरिटीमा यति गराएको छ, तिमीहरू पनि कन्ट्रिब्युट गर, जिडिपीको पर्सेन्टेज बढाऊ भन्ने कुरा थियो होइन।
हो,
अहिले गल्फ कन्ट्रिजहरूमा त त्यो सेक्युरिटी अम्ब्रेला होइन, थ्रेट अम्ब्रेला भयो नि त। यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँ सही भन्नु हो, किनभने यो थ्रेटको रूपमा कसरी आयो भन्दाखेरि अब इरानको क्षमता पनि एउटा प्रश्न कुरा हो होइन। अहिले चाहिँ अब पश्चिम एसियामा चाहिँ इरान धेरै शक्तिशाली रहेछ होइन। अब उनीहरूको तपाईँको मिलिट्री अर्गनाइजेसन, उनीहरूको देशको चाहिँ स्ट्रक्चर हेर्ने हो भने चाहिँ अहिले सर हेर्दा के देखिन्छ भने त्यो के अरे रिलिजियस लिडर जो हुनुहुन्छ नि,
अयतल्ला खामेनै भन्दछ, मुफ्ताबा खामेनै, तर खामेनै रहेछ त्यो मेन नेता, धार्मिक नेतालाई चाहिँ
अहिले त आयतुल्ला मुख्ताफा खामेनै हो होइन। तर उहाँ चाहिँ सेन्टरमा छ कि उहाँको मुनि चाहिँ प्रधानमन्त्री पनि उहाँकै आदेशमा चल्ने होइन, संसद पनि उसकै आदेशमा चल्ने, त्यसपछि गएर चाहिँ सेना, रेगुलर सेना आफ्नै चल्ने, रेगुलर सेनाभन्दा माथि अझ शक्तिशाली 2 लाखको चाहिँ होइन आइआरजिसी भन्ने छ है, आइआरजिसी पनि।
राष्ट्रपति पनि आइजिआरसी।
अनि अर्को चाहिँ फेरि के अरे बसिज प्यारामिलिट्री भन्ने छ, त्यो पनि डाइरेक्टली उसकै मुनि, इन्टेलिजेन्स डाइरेक्टली उहाँकै मुनि होइन। त्यसो हरेक अङ्गहरू नै एयरफोर्स उहाँकै मुनि, नेभी उहाँकै मुनि होइन, त्यो सबै चाहिँ होल स्ट्रक्चर नै उहाँको मुनि हुँदो रहेछ एकजनाको। त्यो भए सेन्ट्रलाइज कमान्ड भयो त्यो होइन, सेन्ट्रलाइज कमान्ड हो, उहाँले आदेश दिएपछि। अनि फेरि कस्तो भने त्यो यति हाइली मोटिभेटेड छ कि यो धेरै आइआरजिसीहरू, अब सबै मिलिट्री विङहरू होइन, यति भनौँ त्यो रिलिजियसली मोटिभेटेड होइन, यति रिलिजियसली मोटिभेटेड छ कि त्यो त्यसरी यसरी अमेरिकाले अथवा इजरायलले अट्याक गर्दैमा त्यो डिसमेन्टल भइहाल्ने, जसरी इराकमा भयो, लिबियामा भयो होइन, त्यो र यो फरक के रहेछ भने यसको चाहिँ तपाईँको संरचना चाहिँ यति दह्रो छ कि र फेरि सबै मोटिभेटेड क्या। त्यो एउटा राष्ट्र छ, अनि त्यसपछि राष्ट्रपति छ, त्यसपछि संसद छ, अरू व्यवस्था छ, डेमोक्रेसी छ भन्ने मात्रै भएन कि त्यहाँ चाहिँ सबैजना चाहिँ धर्म प्रति मोटिभेटेड होइन, धार्मिक रिभोल्युसनरी। अब इरान त रिभोल्युसनरी,
नामै Islamic revolutionary guard corps भन्छ।
Islamic revolution भयो नि त होइन, इस्लामिक अब तपाईँको चाहिँ ज्ञानबाट चाहिँ प्रशिक्षित र त्यसले नै उनीहरूलाई युनाइट गरेर राखेको छ क्या होइन। युनाइटिङ फ्याक्टर भनेको चाहिँ त्यो रिलिजियनै हो,
भनेको भेनेजुएला एकै तालमा ढल्नु र इरान टिक्नुमा चाहिँ रिलिजियस कारणले नि बलियो बनायो,
रिलिजियस कारण हो। अहिले हेर्नु सबैले यसरी, जस्तो हामी पनि राजा हुँदाखेरि राजाको कारणले राष्ट्रिय एकता थियो भन्थ्यौँ नि हामी होइन, त्यहाँ पनि यो धर्म र धर्मगुरु होइन, आयतुल्ला भनेको चाहिँ धर्मगुरु भयो, खुमेनी भनेको। अब धर्मगुरुले चाहिँ जसरी चाहिँ शिक्षा दीक्षा दिइराखेका छ नि होइन, त्यो आर्म्ड फोर्सेसमा पोलिटिकल लिडरसिपलाई, अनि आम जनता, कतिपय त अहिले जनताहरू त विरोधमा पनि छन्, तर एक थरी जनता त फेरि छ नि त, त्यसरी नै मोटिभेटेड जनताहरू पनि छ नि त होइन।
पक्षधर पनि छन्।
त्यो। अनि फेरि त्यो विकेन्द्रीकरण भनौँ न, अहिले चाहिँ कस्तो त्यो आइआरजिसी र रेगुलर मिलिट्री जुन छ नि उनीहरूको, त्यसमा त अब उनीहरूको देश ठुलो छ होइन, उनीहरूले चाहिँ कस्तो भने माथिबाट आदेश नआए पनि आफ्नै तरिकाले पनि त्यो, अथवा आफ्नो कमान्डर मऱ्यो भने पनि आफ्नै त्यो जुन तहमा चाहिँ मान्छेहरू कमान्डर बाँचिरहेको छ त्यसले आफैले चाहिँ युद्धलाई चाहिँ कन्टिन्यू गर्न सक्ने त्यो डिसेन्ट्रलाइज
मिलिटरी सिस्टम।
त्यो सिस्टम अर्गनाइजेसन पनि रहेछ होइन। तर पनि कस्तो भने तपाईँको अब तपाईँ आइआरजिसीको कमान्डर मर्ने बित्तिकै केही समय त अब तपाईँको चाहिँ आदेश पालन दिने मान्छे चाहिँ पहिलेदेखि दिइरहेको मान्छे मर्ने बित्तिकै त्यसमा अलिकति भद्रगोलमा जानुपर्ने हो नि त, त्यो देखिँदैन होइन। भनेपछि उनीहरूको सिस्टम चाहिँ हाइली मोटिभेटेड, अनि यो मऱ्यो भनेदेखि यसले टेक ओभर गर्ने, यो मऱ्यो भने यसले टेक ओभर गर्ने भनेर जुन चेन अफ कमान्ड भन्छ नि हामी, त्यो पनि स्ट्रङ देखियो र जसले पनि त्यसलाई चाहिँ टेक ओभर गर्न सक्ने, जुनसुकै लेभलले पनि टेक ओभर गर्न सक्ने त्यो क्षमता देखियो।
अनि सर एउटा कुरा इन्टेलिजेन्सको कुरा, ल इरानमाथि इजरायल र अमेरिकाले हमला गर्नु त ठिकै हो, अमेरिकासँग सिआइए छ, मोसाद छ, ग्लोबल टेक कम्पनीजको सबै डेटाहरू छ होइन। इरानसँग त केही पनि छैन नि त, ड्याङ ड्याङ हानिरहेको छ। अहिले त प्रिसिजन एट्याक पनि एकदमै राम्रो भनिरहेछ। यो कसरी सम्भव छ? इरान किन यसरी भइरहेछ?
अब यस्तो हुन्छ तपाईँको चाहिँ अहिले कतिपय स्याटेलाइटहरू चाहिँ को सिस्टम त कतिपयले पैसा तिरेर किनिरहेको हुन्छ आफूले आफैले पनि होइन, कतिपयले चाहिँ आफ्नै कम्युनिकेसन सिस्टम डेभलप गरेको हुन्छ आर्मीमा चाहिँ, अनि कतिपय चाहिँ उसको पनि त मित्र शक्ति छ नि त, चिन छ, रुस छ होइन, स्याटेलाइटहरू दुइटै देशसँग छ होइन, त्यो स्याटेलाइट चाइना रुसको सहयोग प्राप्त भएको पनि हुनसक्छ होइन, अब कतिपय आफ्नै डेभलप गरेको हुनसक्छ, कम्युनिकेसन ग्राउन्ड कम्युनिकेसन हुन्छ नि टावरहरू राखेर होइन। अनि अर्को चाहिँ तपाईँको चाहिँ मिसाइल्स बनाउने टेक्नोलोजी चाहिँ अब इरानलाई पहिला इरानले त रसियालाई पनि दिएको हो नि त ड्रोन टेक्नोलोजी होइन, ड्रोन साइज ड्रोनहरू होइन, त्यो हुनाले ड्रोन र मिसाइल्स बनाउने क्षमता त यति तपाईँको चाहिँ डेभलप रहेछ कि अब भनौँ न 30,000देखि 50,000 डलरमा एकदमै चाहिँ 3,000 किलोमिटरसम्म इन्डिपेन्डेन्टली जान सक्ने होइन, वेपन सानो भयो भने बोकेर जान सक्ने ड्रोन बनाउन चाहिँ दिनकै 400 ड्रोन बनाउन सक्छ उसले होइन, त्यसै गरी मिसाइल्स बनाउन सक्छ।
साइड ड्रोन त धेरै सप्लाई गरे।
त्यो क्षमताले गर्दाखेरि अहिले अब त्यो स्पेयर पार्ट्सै अभाव हुने स्थिति भयो भने मात्रै ऊ अलिक पछाडि हट्ने भयो, होइन भने त तपाईँ जति खर्च गरे पनि बनाउन सक्ने क्षमता पनि त्यत्तिकै रहेछ होइन। अनि यसको लागि चाहिँ फेरि ड्रोनहरू चाहिँ अहिले आजकल चाहिँ त्यो स्याटेलाइटको सहयोग नभए पनि जान सक्छ हेर्नुहोस्, किनभने अहिले चाहिँ कस्तो बनाएको छ भने त्यो आर्टिफिसियल इन्टेलिजेन्स नै त्यही ड्रोनमा फिट गर्दा हुन्छ होइन। अब उसले चाहिँ आफैले इन्टेलिजेन्स कलेक्सन गर्दै, जस्तो भने तपाईँले चाहिँ यहाँबाट चाहिँ टेल अभिभ हान्नु भन्यो भने टेल अभिभको चाहिँ अब पहिले के इन्फर्मेसन फिट गरेपछि ऊ आफै त्यहाँ चाहिँ त्यो ठाउँ हेर्दै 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 आफै बुझ्दै त्यहीँ पुग्ने भयो क्या ऊ, त्यो कम्पेयर गर्दै डाटाहरू कम्पेयर गर्दै बाटो आफै आफ
अनि एउटा कुरा सर, एउटा लेमेनको प्रश्न क्या, जस्तो तेल अभिभदेखि तेहरानसम्मको दूरी लगभग 1500 किलोमिटर हाराहारी छ होइन। त्यो 1500 किलोमिटरमा सायद ड्रोनको 150 130 रेन्जमा पर किलोमिटर कुद्छ होइन। अनि त्यो कुद्न त निकै घन्टा टाइम लाग्यो नि त। त्यो त्यत्रो नेटो एलिजहरू छन्, त्यत्रो इजरायलको इन्टेलिजेन्स छ, अमेरिकाका बेसिसहरू छन्, तिनीहरूले झार्न किन सक्दैन बिचैमा चाहिँ?
झारे पनि छ, तर नसके जति चाहिँ किन झार्न सकेन भन्दाखेरि अब त्यो रोक्ने जुन हामीले चाहिँ आइरन डोम भन्छौँ होइन, इजरायलको जुन सिस्टम छ नि त्यो मिसाइल्स र ड्रोनलाई ट्र्याक गरेर अनि फायर गर्नु पऱ्यो नि त होइन, आएको पहिला ट्र्याक गर्नु पऱ्यो, त्यो इन्फर्मेसन चाहिँ फायरिङ सिस्टममा पठाएपछि फायर गरेर रोक्ने हो।
डिफेन्स सिस्टम इन्टरसेप्ट गर्ने,
अब यसमा चाहिँ यसको पनि क्षमता हुन्छ नि त फेरि होइन, त्यो इन्फर्मेसन ड्रोनको पनि त क्षमता हुन्छ नि त, डोमको पनि, आइरन डोमको पनि। जस्तो तपाईँले चाहिँ एक मिनटमा चाहिँ सपोज उदाहरणको लागि 100वटा ड्रोन र 100वटा मिसाइल 200वटासम्मलाई चाहिँ ट्र्याक गरेर छुट्टा छुट्टै इङ्गेज गर्न सक्ने क्षमता भएको आइरन डोम छ भने तपाईँले त्यसो 400वटा चाहिँ 200 ड्रोन 200 चाहिँ मिसाइल्स पठाउनु भयो भने त 200 त छिर्यो नि।
मिसाइल
त्यो ओभरवेल्म गर्ने सिस्टमलाई नै ओभरवेल्म गरिदिने, तपाईँले जति बोक्नु सक्नुहुन्छ त्योभन्दा डबल भारी बोकाइदिने, बढी भारी बोकाइदिने, जसले गर्दा चाहिँ तपाईँले ढल्नुभयो नि त होइन। त्यो सिस्टमलाई नै काम गर्न नसक्ने, उसको क्षमताभन्दा बाहिर बढी हानिदिने त्यो अहिले त्यसो जस्तो अहिले के मैले सुनिरहेको छु भने यतापट्टि आइरन डोम भए पनि यतापट्टि लेबननबाट पनि हानिराखेको छ हेजबुल्लाले है, मिसाइल्स हानिराखेको छ, रकेट हानिराखेको छ, उतापट्टि इरानबाट पनि हानिराखेको छ, दुवै ठाउँबाट इजरायलमा हानिराखेको छ होइन।
हेजबुल्लाले नर्थमा हानिरहेको छ।
अब त्यो हान्दाखेरि आइरन डोमको चाहिँ कस्तो एकैचोटि दुईतिरबाट हानिदियो भनेदेखि चाहिँ त्यो सिस्टमको क्षमताभित्र भएको जतिलाई त यसले ट्र्याक गर्छ, त्योभन्दा बढी आयो भनेदेखि यसले पनि फेल हुने भयो नि त सिस्टम पनि। अहिले त्यो देखिएको छ अवस्था चाहिँ।
जस्तो अमेरिकाले स्ट्रेट अफ हर्मुसलाई पनि कन्ट्रोल लिन सकेन। एउटा मैले मिलिटरी फायर पावरको ऱ्याङ्किङ हेरेको थिएँ, अमेरिकाको ऱ्याङ्किङ नम्बर 1, इजरायलको ऱ्याङ्किङ नम्बर 15 अनि 16मा छ क्या इरान। अनि 16th ऱ्याङ्किङको कन्ट्रीलाई नम्बर 1 र नम्बर 15 लाग्दाखेरि पनि त्यो स्ट्रेट अफ हर्मुस किन खोल्न सकेनन् सर?
त्यो चाहिँ यस्तो हो तपाईँको, त्यो स्ट्रेट अफ हर्मुजमा चाहिँ एकापट्टि पुरै इरानको चाहिँ
ल्यान्ड बोर्डर।
उसको चाहिँ जमिनै छ नि त होइन, सिसोर भनौँ न होइन, सिसोरमै इरान भएको हुनाले उसले चाहिँ पहिलादेखि नै त्यहाँ चाहिँ स्ट्रङ डिफेन्स बनाएको छ। अमेरिका त गएर समुद्रमा चाहिँ त्यो जहाज लिएर जाने नै हो कन्ट्रोल गर्नलाई होइन, जहाजमा पनि हानिदियो भने त्यस पनि क्षति पुग्छ। ऊ चाहिँ जमिनमै त्यहाँभित्र ट्रेन्च खनेर त्यहाँ बङ्कर बनाएर भित्र लुकेरै बसेको छ नि त त्यहाँ। अनि उसको बोटहरू जुन स्पिड बोट भन्छ, स्पिड बोटले चाहिँ तपाईँको चाहिँ यो जुन अहिले अनि त्यो स्पिड बोटहरूमा सानसानो बोटहरूमा पनि त्यो रकेट हान्नु सक्ने, मिसाइल्स हान्नु सक्ने, त्यहीँबाट ड्रोन फायर गर्न सक्ने क्षमता हुन्छ नि त। ऊ चाहिँ आफ्नो घरको आँगन भयो उसको लागि चाहिँ भनौँ न, हामीले यसरी हेरौँ न बुझ्ने भाषामा। अब के अरे स्ट्रेट अफ हर्मुज भनेको चाहिँ आँगन भयो, आफ्नो आँगनको अगाडिमा म त्यहीँ लुकेर बसिरहेको छु फायर गर्नलाई, कन्ट्रोल गर्नलाई, पहिलेदेखि नै म योजनाबद्ध ढङ्गले बसिरहेको छु होइन।
इरानको लागि
जब अरू भनेको त बाहिरबाट आउने हो, त्यो मेरो छेउमा आउने होइन, ऊ टाढैबाट समुद्रमा चाहिँ यतापट्टि चाहिँ अरेबियन सीपट्टि होइन, यता चाहिँ अन्त टाढा बसेर एयरक्राफ्ट क्यारियर लिएर अनि त्यहाँबाट चाहिँ प्लेन उडाएर त्यहाँबाट चाहिँ रकेट हानेर गर्ने हो। उसको त्यहाँ फिजिकल कन्ट्रोल छैन नि त अमेरिकाको। फिजिकल कन्ट्रोल त कसो छ भने हुनुपर्ने हो भने बहराइनको हुनुपर्ने हो, ओमानको हुनुपर्ने हो, कतारको हुनुपर्ने हो, कुवेतको हुनुपर्ने हो केही हदसम्म होइन, युएईको झन् धेरै हुनुपर्ने हो नि त।
युएको हुनु पऱ्यो।
उनीहरूले चाहिँ फेरि अहिले चाहिँ त्यो आफूले एग्रेसिभ भएर एग्रेसनमा गएको छैन उनीहरू चाहिँ, उनीहरू त आफ्नो डिफेन्स मात्रै गरिरहेको छ, आएकोलाई रोक्ने मात्रै हो उनीहरूको काम।
उनीहरू शक्ति नभएर कि इच्छा शक्ति नभएर यिनीहरूले गरेको, अरू पर्सियन गल्फ कन्ट्रिजहरूले चाहिँ।
अब इरानसँग युद्ध लड्न उनीहरू विल अहिले चाहिँ इच्छा शक्ति नदेखाएको देख्छु मैले चाहिँ, किनभने यस्तो हुन्छ अब अहिले त लिमिटेड क्षति भएको छ उनीहरूको इकोनोमीमा होइन। इरानसँग डाइरेक्ट कन्फ्रन्टेसनमा गयो भनेदेखि चाहिँ दीर्घकालीन इकोनोमिक क्षति जुन अहिले जसरी विकास गरिरहेको छ नि यो यी देशहरूले, हामीले भनेको युएई कतारहरूले, अब त्यो चाहिँ ठप्प हुनसक्छ नि धेरै लामो समयसम्म, विकास ठप्प हुनसक्छ, तपाईँको पर्यटन ठप्प हुनसक्छ। त्यत्रो संसारभरि प्लेन उड्ने हब नै त्यो छ, इन्टरनेसनल हब जस्तै छ होइन त्यो सबै देशहरू, त्यो सबै रोकिन सक्छ होइन। अब त्यो कहिलेसम्म भन्दाखेरि ठेगान छैन कहिलेसम्म भन्ने, प्रोट्र्याक्टेड वार हुनसक्छ। त्यो सबै हेरेरै सायद उनीहरूले चाहिँ त्यो डिफेन्सिभ मात्रै युद्ध लडिरहेको छ उनीहरूले चाहिँ।
जस्तो अहिलेको युद्ध त हवाई युद्ध हो नि सर होइन, मेनली ड्रोनको, मिसाइलको, फाइटर जेटको। अनि इरानसँग चाहिँ फाइटर जेट छैन, इरानले मिसाइल र ड्रोन पठाउँछ, अमेरिकाले इजरायलले ड्रोन पनि पठाइरहेको छ, मेनली फाइटर जेट प्रयोग गरिरहेछ। अनि कतिपय मिलिटरी एक्सपर्टहरूले एसिमेट्रिकल वार भन्छन् यसलाई होइन, इरानले चाहिँ आफूसँग जे विकनेस छ त्यसलाई भन्दा पनि जे स्ट्रेन्थ छ त्यसलाई बढी ध्यान दिएको भन्ने छ, यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
हो हो, एसिमेट्रिक वारफेयर भनेको चाहिँ त्यही हो, एउटा चाहिँ देश शक्तिशाली छ होइन, कमजोर देशले शक्तिशाली देशसँग लड्ने चाहिँ यो कला हो यो चाहिँ होइन। अब इजरायल पनि शक्तिशाली छ, अमेरिका र इजरायल दुइटै मिलेपछि त इरानभन्दा दुइटै धेरै शक्तिशाली भयो। अमेरिका त विश्वको एक नम्बर 1 मिलिट्री पावरै हो। त्यो विरुद्ध लड्न चाहिँ तपाईँको चाहिँ कन्भेन्सनल वारफेयरबाट सकिँदैन। यसको लागि चाहिँ अमेरिकन इन्ट्रेस्ट भएको कहाँ कहाँ छ त तपाईँको राजदूतावास अब कहाँ कहाँ छ अमेरिकाको, त्यो त्यहाँ सबै हान्न पायो उसले होइन। आफ्नो मिसाइल्सको रेन्जले, ड्रोनको रेन्जले भेट्ने जति भएको ठाउँमा, जस्तो अफगानिस्तान, पाकिस्तान वरिपरिका चाहिँ गल्फ कन्ट्रिजको अमेरिकन इन्ट्रेस्टमा चाहिँ त्यो सबै हान्न सक्यो होइन। अझ पहिला पहिला हो भने त तपाईँको चाहिँ टेरोरिस्ट अट्याक पनि गराउँथ्यो नि त, त्यही भएर इरानलाई चाहिँ स्टेट टेरर पनि भन्थ्यो नि त, टेरोरिजम पनि भन्थ्यो नि त अमेरिकाले होइन। उसले त अब तपाईँको सुसाइड बम्बर पनि पठाउँथ्यो, जस्तो यही हजबुल्लाहरूले सुसाइड बम्बिङ गर्छ, गाजामा चाहिँ यो हमासले गर्छ होइन, अब यो तपाईँको चाहिँ हुथीहरूले गर्न सक्छ त्यो काम। त्यस कारण यो आफूसँग भएको सबै स्रोत साधनलाई चाहिँ अमेरिकन टार्गेट जहाँ जहाँ थिचेर बस्यो सबै ठाउँमा चाहिँ हान्ने एसिमेट्रिक। अमेरिकाले चाहिँ इरानको चाहिँ मिलिट्री टार्गेट कहाँ कहाँ छ खोजेर हानिराखेको हुन्छ, ड्रोन कहाँ बनाउँछ, मिसाइल्स कहाँ बनाउँछ, मिलिट्रीको चाहिँ ब्यारेक कहाँ छ, न्युक्लियर बम बनाउने ठाउँ कहाँ छ, त्यो खोजेर हान्छ भने इरानलाई चाहिँ सबै छुट छ। अब अमेरिकन टार्गेट भनेपछि उसले चाहिँ जुन वरिपरिका सबै देशमा आफ्नो रेन्जले भ्याएसम्म, आफ्नो हतियारको रेन्जले भ्याएसम्म जहाँ पनि हानेर अप्ठ्यारोमा पार्ने हो उसलाई। जसरी हुन्छ उसलाई चाहिँ युद्धबाट विथड्र हुन होइन, युद्ध रोक्न बाध्य पार्ने हो उसलाई।
मल्टिपल फ्रन्टहरूमा एट्याक गर्ने।
यसलाई चाहिँ यस्तो भन्छ कि हामी जस्तो तपाईँले देख्नु, हामीले हेरिरहेको छौँ नि त, यसलाई चाहिँ प्यालेस्टाइनको उदाहरण लिनुपर्छ हामीले। प्यालेस्टाइनले चाहिँ वार अफ रेजिस्टेन्स भन्छ होइन। 1948देखि नै इजरायल त एकदम शक्तिशाली छ नि त। प्यालेस्टाइनको त आफ्नो आर्मी स्थापना गर्न दिएको छैन, आफ्नो आर्मी छैन, तर पनि त्यो सानातिना अट्याक गरेर अहिलेसम्म चाहिँ इजरायलको विरुद्धमा रेजिस्टेन्स मुभमेन्टहरू अहिले पछिल्लो समय चाहिँ हमासले होइन, त्योभन्दा अगाडि त पिएलओ भन्नेले गर्थ्यो नि त्यो काम।
छैन। PLO people's
यिनीहरू लामो समयसम्म तपाईँको रेजिस्टेन्स मुभमेन्ट चलाएर आफ्नो अस्तित्व जोगाइरहेको छ नि त, नभए त प्यालेस्टाइन भन्ने त यतिखेर त अस्तित्व गइसकेको हुन्थ्यो नि त। हो, त्यो रेजिस्टेन्स मुभमेन्ट लामो प्रोट्याक्टेड समयसम्म चलाउने यो स्ट्राटेजी हो यो। तपाईँ हाम्रो नेपालको पनि त्यही छ रणनीति। अहिले यहाँ भन्नु त नभन्नु होला, त छोटकरीमा के हो भने साना देशहरू जहिले पनि बाह्य ठुलो शक्तिशाली राष्ट्रको चाहिँ एग्रेसन आयो भनेदेखि चाहिँ उसले जसरी लड्छ आफूले त्यसरी लड्ने होइन, होइन। आफूले रेजिस्टेन्स मुभमेन्ट भनेको सानातिना कारवाहीहरू धेरै ठाउँमा सञ्चालन गर्ने, व्यापक रूपमा विस्तृत रूपमा सञ्चालन गर्ने, सबै ठाउँमा जान सकिन्छ। उसको कमजोरी भएको ठाउँहरू सबै ठाउँमा हानिदिने, सानोतिनो हान्ने, धेरै बिस्तार डिले गर्ने, एट्रिसन गर्ने होइन। उसलाई चाहिँ त्यो क्षति चाहिँ तपाईँको चाहिँ के अरे उसको चाहिँ भनौँ न अब अहिले चाहिँ हामी सेन्टर अफ ग्राभिटी भन्छ नि, अमेरिकाको जनतालाई अहिले प्राइस बढ्ने बित्तिकै स्ट्रेट अफ हर्मुज किन रोकिराखेको छ भन्दाखेरि प्राइस बढाउनलाई हो। प्राइस बढ्ने अमेरिकामा तेलको भाउ बढ्ने बित्तिकै के हुन्छ, अमेरिकन जनता विरुद्ध आउने भयो नि त, ट्रम्प विरुद्धमा होइन।
public pressure create गर्ने।
जनताले नै युद्ध रोक्नलाई चाहिँ बाध्य पार्ने भयो नि त अमेरिकनलाई नै। त्यो स्थिति सिर्जना गर्ने हो क्या बिस्तारै।
अन्त पैसा पनि कमाइरहेछ भन्छ नि सर इरानले, कतिपय मिडियाहरूले त्यो तेल ट्याङ्करहरूबाट पैसा लिइरहेछ भन्छ नि होइन।
त्यो लिनु पनि सक्छ। अर्को चाहिँ जति उसले तेल बेचेको छ, अहिलेसम्म इन्डियाले तेल लिइरहेको छ होइन, जस्तो खालि अमेरिकन बाहेक र युरोपियन केही देश बाहेक अरूले त त्यहाँबाट इरानले नै सुरक्षा दिएरै त्यहाँबाट निकालिदिए पनि रहेको छ नि त अहिले त। अहिले तेलको भाउ बढेपछि त उसले आफूले बेच्ने तेलको पनि त पैसा बढी आयो नि त। जस्तो अहिले तपाईँको चाहिँ रुसले पनि पैसा कमाइरहेको छ भन्छ, रुसको पनि त भाउ बढ्यो नि तेलको, उसले पनि।
अनि स्याङ्सन हानेको इरानलाई, इरानको रेजिम चेन्ज गर्ने अपरेसन सुरु गरेको अमेरिकाले अहिले इरानको तेलमाथि स्याङ्सन हटायो। यस्तो यो कन्ट्राडिक्टरी कुराहरू किन आइरहेछ सर यो?
होइन। रेजिम चेन्ज र यो ओइलको कुरा फरक हो। ओइलको चाहिँ कस्तो भने उसको एलाइज कन्ट्रीहरू जस्तो युरोपियनहरूले पनि महँगोमा किन्नुपर्ने भयो, जापानले महँगोमा किन्नुपर्ने भयो होइन। उसको चाहिँ के अरे मित्र शक्ति भनेको साउथ कोरिया भन्यो, धेरै इन्डस्ट्रियलाइज कन्ट्री हो, धेरै उनीहरूले तेल उपयोग गर्छन् होइन। इस्ट एसियामा अथवा साउथ इस्ट एसियामा, युरोपमा होइन, सबै ठाउँमा चाहिँ तपाईँको आफ्नो मित्र शक्तिहरूले तेलको भाउ बढी तिर्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि उनीहरू पनि दबाब आउँछ नि त युद्ध रोक्नलाई। जसरी हुन्छ तपाईँको चाहिँ एउटा चाहिँ प्रेसर बिल्ड गराउने हो नि त त्यो अमेरिकाको विरुद्धमा। अब हामी जस्तो साना देशहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घमा कराएर आवाज उठाउन लगाएर कमजोर गराउने, फर्किन बाध्य पार्नुपर्छ भन्ने हाम्रो सिद्धान्त थियो पहिला, हामी त्यसरी हेर्थ्यौँ नेपालको कुरा गर्दाखेरि होइन। अब उसँग त तेलकै र स्ट्रेट अफ हर्मुजमै उसको कन्ट्रोल भएको हुनाले होइन, जहाँबाट 20% of the world, विश्वकै 20% तेल चाहिँ त्यहाँबाट चाहिँ दैनिक जाने भएको हुनाले त्यो रोक्ने बित्तिकै 20% बजारमा कमाउने बित्तिकै प्राइस त स्वतः बढ्यो नि त।
global supply बढ्यो।
उसले यसलाई चाहिँ आफ्नो ल्याभरेज गर्यो भनौँ न, यसलाई चाहिँ आफ्नो फेभरमा, यसलाई चाहिँ स्ट्राटेजिकल्ली कसरी आफ्नो युद्ध रोक्न बाध्य पार्न चाहिँ यसलाई प्रयोग गर्ने, त्यो एउटा चाहिँ स्किल हो, त्यो पनि त्यो कला हो, त्यो प्रयोग गर्न सक्नु पऱ्यो नि त होइन।
यो त ट्रेडको डोमेन भयो। अब अरू अरू डोमेन पनि
ट्रेडले चाहिँ युद्धमा असर पार्ने हो नि त।
जस्तो यो ट्रेडको डोमेनको युद्ध भयो, अर्को डोमेन पनि छ। जस्तो साइबरमा पनि अस्ति न्युयोर्क टाइम्समा समाचार आएको थियो, इरानले ह्याकरहरूले चाहिँ म्यासेजहरू पठाउने, इजरायली अथोरिटिजहरूको नामबाट म्यासेजहरू पठाउने, मिसाइलहरू पठाउने काम गरिरहेछ अरे। अनि सोसियल मिडिया हेर्ने हो भने इरान प्रो इरानी कन्टेन्टहरू एकदमै धेरै चलिरहेछन् होइन। इन्फर्मेसन वार पनि भिडिरहेछ इरानले सर ग्लोबल पावरसँग। एउटा सानो इकोनोमी भएको देशमा कसरी सम्भव छ यस्तो सबै डोमेनमा अगाडि बढ्नको लागि?
अब हेर्नुहोस् न, इरान चाहिँ अहिले हामीले हेर्दाखेरि एउटा चाहिँ धार्मिक र मिलिटराइज्ड स्टेट रहेछ भनौँ न, हामीले त्यो हेर्दाखेरि त्यो देख्छौँ होइन। अब मिलिटराइज भन्ने बित्तिकै सधैँ युद्धको लागि तयार हुनु पऱ्यो नि होइन। सधैँ युद्धको लागि तयार हुने उसको मोटिभेसन के हो भने, मोटिभेसन चाहिँ उसले इजरायलको एक्जिस्टेन्स मान्दैन। इजरायलको एक्जिस्टेन्स नमान्नको लागि चाहिँ के गर्नु पऱ्यो, इजरायलसँग पुग्ने
मिसाइल चाहियो, ड्रोन चाहियो,
मिसाइल्सहरू चाहियो, ड्रोन चाहियो, अरू एयरक्राफ्ट अभाइलेबल एयरक्राफ्ट उडाउनु सकेका छैन भने एयरक्राफ्ट चाहियो होइन, अरू माध्यम न्युक्लियर चाहियो अन्तिममा गएर होइन त एक्जिस्टेन्स सिद्ध्याउनलाई।
अब अहिले तपाईँको मिसाइल्सको क्षमता हेर्ने हो भने न्युक्लियर बोम बनाउने बित्तिकै त्यो न्युक्लियर वार हेड पठाउने बित्तिकै त इजरायल ध्वस्त पार्न, इजरायल त सानो देश हो नि त, तपाईँको 10-15वटा चाहिँ 10-15 ठाउँमा चाहिँ सायद न्युक्लियर हान्यो भने देश पुरै ध्वस्त हुन्छ। त्यो इजरायलको एक्जिस्टेन्स नमान्नु र अहिलेको उसको पावर हेर्ने हो भने न्युक्लियर वार हेड उसले चाहिँ अक्वायर गर्ने बित्तिकै इजरायलको एक्जिस्टेन्स सिद्ध्याउन सक्दो रहेछ है भन्ने एउटा चाहिँ नि चाहिँ अहिले एउटा सन्देश चाहिँ यो युद्धले जान्छ। किनभने जस्तोसुकै रोके पनि अलिक धेरै मिसाइल्सहरू त इजरायलमा टक्राएको छ नि त, धेरै भनेर केही मिसाइल्सहरू टक्रेको छ नि त। त्यो टक्रिने मध्येमा न्युक्लियर वारहेड भएको भए त के हुन्थ्यो भन्नु त। त्यसकारण चाहिँ यो अब तपाईँको चाहिँ यति क्षमता बनाएको रहेछ कि तपाईँको यो फेरि भएको स्टोर मात्रै होइन कि दैनिक बनाउने क्षमता पनि उसको रहेछ क्या। त्यो इन्डस्ट्री मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स भन्छौँ जुन हामी होइन, त्यो मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स पनि एकदमै विकसित रहेछ उसको। त्यो म्यान पावर पनि रहेछ होइन, स्पेयर पार्ट्सहरू पनि जे जति चाहिने हो त्यसको लागि सायद लामो समयसम्म पुग्ने स्टोरेजै होला उसको। अनि त्यो फेरि सुरक्षित ठाउँमा देशभरि चाहिँ सायद अन्डरग्राउन्ड पहाडको मुनि होइन, अन्डरग्राउन्ड टनेल बनाएर सायद यीहरू चाहिँ गरे हुन सक्ला। भनेपछि ऊ लामो युद्धको लागि कुनै न कुनै बेला चाहिँ लामो युद्ध लड्नुपर्छ भनेर ऊ आफै तयार भएको हुनाले युद्धको लागि चाहिँ तपाईँको चाहिँ साइकोलोजिकल अपरेसन क्याम्पेन चलाउन सक्नु पऱ्यो, साइबर वारफेयर चलाउनु पऱ्यो, स्पेस वारफेयरमा पनि सक्नु पऱ्यो, हरेकमा सक्नु पऱ्यो नि त डाइमेन्सन। अहिलेको तपाईँको युद्धको चाहिँ डाइमेन्सन कहाँ कहाँ छ त्यो सबैमा आफ्नो दखल त हुनु पऱ्यो नि त यो गर्नुको लागि। त्यो हुनाले तपाईँले भने त साइबरमा पनि त्यसरी आयो कुरा होइन। अब स्पेसमा पनि तपाईँको चाहिँ अहिले ब्यालिस्टिक भन्यो अथवा चाहिँ क्रुज मिसाइल भन्यो होइन। अब तपाईँको चाहिँ सायद अब अमेरिकाले चाहिँ सेटेलाइट अथवा चाहिँ उसको कतिपय कम्युनिकेसनलाई चाहिँ ज्यामिङ गर्दाखेरि पनि त्यस्तो घडीमा पनि आफ्नो छुट्टै एउटा चाहिँ वैकल्पिक सिस्टम हुनु पऱ्यो कि जसले गर्दाखेरि युद्ध चाहिँ कम्युनिकेसन त्यस्तो हुनु पऱ्यो कि युद्ध चाहिँ चलाउन सकियोस् लामो समयसम्म।
अस्ति अल जजिरामा एउटा समाचार आएको थियो, पहिले चाहिँ जिपिएस प्रयोग गर्थ्यो अरे इरानले हान्नको लागि, अनि जिपिएस ज्याम गरेपछि त्यो टार्गेटमा मिस गरिदिन्थ्यो अरे, त्यसले मिस गर्थ्यो अरे। अहिले चाहिँ बाइदु प्रयोग गरेको भन्ने पनि हल्ला छ कि। अनि बाइदु चिनिया यो नेभिगेसन सिस्टम छ नि, अनि जिपिएसको चाहिँ जम्मा 24वटै कतिवटा सेटेलाइट हुन्छ अरे, बाइदुको चाहिँ 45वटा हुन्छ भन्ने अल जजिराको एक्सप्लेनर पनि थियो।
के पऱ्यो?
यिनी यो चाइनाले र रसियाले सपोर्ट गरिरहेको देखिन्छ सर हेर्दाखेरि
अब मैले धेरै मिडियाहरू सुन्दाखेरि चाहिँ सपोर्ट गरेको छ भन्छ अहिले चाहिँ होइन। सपोर्ट नगरेको भएदेखि चाहिँ सपोर्ट गर्नु स्वाभाविक पनि हो नि, किनभने अमेरिकालाई अब युरोपलाई सपोर्ट गर भनिराखेको छ होइन, क्यानाडालाई समेत भनेको थियो, क्यानाडाले माने निकाले होइन। अब जापानलाई पनि सपोर्ट गर भनिराखेकै छ।
साउथ कोरियालाई।
सबैलाई भनिराखेको हुनाले इरानले पनि आफ्नो मित्र शक्तिलाई मलाई सपोर्ट गर भन्नु स्वाभाविकै पनि हो। किनभने अहिले इरानले युद्धमा कम्प्लिटली हार्यो भने रसिया र चाइनाको चाहिँ धेरै पार्टनरहरू चाहिँ गुम्छ नि त। जस्तो अब भेनेजुएला गुम्यो होइन, अब इरान पनि गुम्यो भने अर्को टार्गेट नेक्स्ट त क्युबा भन्ने प्रश्न छ।
क्युबा त कमजोर छ,
त्यो हुनाले त्यो क्युबालाई रोक्न पनि यहाँ पनि तपाईँको चाहिँ इरानलाई टिकाउन सक्नु पऱ्यो होइन। अब इरानलाई टिकाउन चाहिँ त्यो टेक्नोलोजिकल सपोर्ट चाहिँ अब यस्तो भयो भने अहिले चाइना चाहिँ अब अमेरिका भोलि डिक्लाइनमा गयो भने त नम्बर वान पावरै हुने अवस्थामा भएको हुनाले आफ्नो रिसोर्सेस प्रयोग गरेर आफ्नो स्ट्राटेजिक पार्टनर भएका देशहरूलाई सहयोग गर्नु अस्वाभाविक चाहिँ होइन होइन। अनि ऊ आफू युद्धबाट बाहिर छ, तर इन्डाइरेक्टली सपोर्ट गर्यो भने अब अमेरिका चाहिँ युद्धमा छ, युद्धमा भएको देशहरू चाहिँ भोलि डिक्लाइनमा गएर युद्धमा भन्दा टाढा रहेको देश चाहिँ भोलि एकैचोटि नम्बर वान सुपर पावर हुने चान्सेस पनि एकदमै अहिले राम्रो छ अवसर। कि अमेरिका नि त पहिला सेकेन्ड वारमा त्यही भएको नै हो होइन।
सेकेन्ड वर्ल्ड वारमा लास्टमा मात्रै आएको
अहिले अमेरिका चाहिँ भेनेजुएलामा इङ्गेज भएको छ, यता चाहिँ अहिले इरानमा इङ्गेज भएको छ, भोलि चाहिँ क्युबामा गएर अझ इङ्गेज भयो भनेदेखि त यो तिनवटा चारवटा इन्सिडेन्टमा चाहिँ इङ्गेज भइरहँदाखेरि चाहिँ अब उसले एउटा सबैभन्दा अहिले गुमाएको भनेको त अमेरिका भनेको चाहिँ सबैभन्दा ठुलो शक्ति भनेको मैले देखेको चाहिँ एलायन्स पावर हो क्या, नेटो भन्थ्यौँ नि हामी, यतापट्टि आएर तपाईँको चाहिँ क्वाड भन्यौँ नि, यो एलायन्सको पावर हो नि।
क्युबामा
अमेरिका आफैमा होइन कि उसले चाहिँ अरू देशहरूलाई पनि सँगै लिएर चाहिँ अनि युद्धमा चाहिँ लजाउँ भनेर पार्टनर लिएर जान सक्ने क्षमताले गर्दाखेरि ऊ शक्तिशाली थियो।
अनबोर्ड गरेर जाने।
अमेरिका एक्लैको त खासै त्यस्तो शक्ति पनि होइन, सबै मिलेरै हो। अब अहिले चाहिँ के भने ट्रम्पले चाहिँ सबैलाई गुमाएको अवस्था छ, ऊ आइसोलेटेड छ, आइसोलेटेड भएको हुनाले ऊ कमजोर पनि छ।
होइन। त्यो कमजोरको चाहिँ अहिले मोटामोटी त्यसको इन्डिकेसनहरू चाहिँ अहिले इरान युएस इरान युद्ध पनि देखिसक्यो नि त। अहिले झट्ट हेर्दाखेरि युद्ध विराम चाहिँ अमेरिकाले चाहेको कि जस्तो, यता पाकिस्तानलाई पनि भन्न लागिरहेछ, इन्डियालाई पनि भन्न लागिरहेछ होइन। भन्दाखेरि वार्ता भइरहेछ भने इरानले हामीले वार्तै भइरहेको छैन भनिरहेको छ। भने वार्ता कसले चाहेको भन्दाखेरि झट्टै हेर्दाखेरि त अमेरिकाले पो चाहेको जस्तो देखिरहेछ नि त अहिले
त्यही देखिन्छ मिडियामा हेर्दाखेरि चाहिँ।
होइन। त्यस्तो त्यो किन अप्ठ्यारो पर्यो भन्दाखेरि यो एलायन्सलाई अनबोर्ड लिएर हिँड्न नसक्नु, अनि लेजिटिमेसीको प्रश्न मैले भनिहालेँ होइन। आफ्नो होम फ्रन्टमा पनि इन्टरनेसनल्ली पनि कुनै कहीँबाट चाहिँ युद्धमा जान चाहिँ अधिकार लिएर गएको छैन।
सर 1980देखि 88सम्म युद्ध भएको थियो नि, इरान इराकको युद्ध भएको थियो, सद्दाम हुसेनले इरानमा एट्याक गरेका थिए। तपाईँले त्यतिखेरको इरानको वार स्ट्राटेजी र अहिले इरानले अमेरिका र इजरायलसँग गरेको वार स्ट्राटेजीमा के फरक छ, के समानता छ अहिले?
अब टेक्नोलोजी हो नि अहिले त मुख्य त। त्यो बेलामा तपाईँको आर्टिलरी, इन्फेन्ट्री जमिनमै लडाइँ हुन्थ्यो होइन।
इन्फेन्ट्री सबै
अब अहिले त कस्तो भने जमिनमा लडाइँ भए पनि अब अहिले हामीले रुस युक्रेन वार हेर्ने हो भने एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ रहेछ हेर्नुहोस्। अहिलेको फरक भनेको अहिले त्यहाँ हामीले पनि अहिले के देख्यौँ भने जस्तो अब ड्रोन र मिसाइल्सले चाहिँ तपाईँको अब जतिसुकै तपाईँको एयर डिफेन्स कडा भए पनि छिराउन सक्ने सक्यो नि त, ओभरवेल्म सङ्ख्यामा हानिदियो भने छिराउन सक्ने भन्ने एउटा अर्को शक्तिशाली टेक्नोलोजी भएको देशलाई पनि तपाईँले चाहिँ कमजोर बनाउन सक्दो रहेछ, त्यहाँ छिर्न सक्दो रहेछ भन्ने देखियो। उतापट्टि रुस र युक्रेनको हेर्ने हो भनेदेखि अस्ति युक्रेनको राष्ट्रपतिले बेलायतको संसदमा सम्बोधन गर्नुभएको थियो होइन।
भोलोदिमिर जेलेन्स्कीले।
उहाँले के भन्नुभयो भनेदेखि एउटा ट्याब्लेट देखाउनु भयो उहाँले होइन। त्यो ट्याब्लेटले चाहिँ सबै युद्ध चाहिँ मैले यो ट्याब्लेटमा बसेर हेरेर फ्रन्ट लाइनमा एउटा सिपाहीले कसरी काम गरिराखेको छ, रसियनलाई कसरी रोकिराखेको छ भनेर मैले यहाँ हेरेर चाहिँ थाहा पाउँछु। र यही ट्याब्लेट त्यो सिपाहीसँग नि हुन्छ अरे फ्रन्ट लाइनमा, हरेक समय चाहिँ फ्रन्ट लाइनमा ट्याब्लेट हुँदो रहेछ। अनि त्यो फ्रन्ट लाइनमा बस्ने सिपाहीले पनि राति त रसियन सिपाही आएको देखिन्न नि त, अगाडिबाट देखिन्न नि त आँखाले त होइन, डाँडा होला, डाँडा पछाडिबाट आएको थाहा हुँदैन। तर यो ट्याब्लेटले चाहिँ सिपाहीले पनि देख्न सक्दो रहेछ। अनि ड्रोनमा चाहिँ अर्को उसले के भने एउटा चाहिँ यो ट्याब्लेटले चाहिँ सबैजनाले चाहिँ के भइराखेको छ त्यो पिक्चर चाहिँ ओभरअल पिक्चरै तपाईँको चाहिँ हरेक यति सानो ट्याब्लेटमा आइरहेको छ देशभरिको चाहिँ। दोस्रो चाहिँ अहिले आर्टिफिसियल इन्टेलिजेन्स हालिदिएको रहेछ यो ड्रोनमा चाहिँ। पहिला चाहिँ ड्रोन चाहिँ कस्तो हुन्थ्यो भने यहाँबाट ड्रोन पठाएपछि ड्रोनले क्यामेराले फोटो खिच्छ, अनि त्यो फोटो खिचेर यहाँ मलाई पनि पठाउँछ होइन। मैले स्क्रिनमा चाहिँ त्यो ड्रोन कहाँ पुग्यो भन्ने मैले यहाँ हेर्छु नि त, अनि मैले हेरेपछि कमान्ड दिन्छु उसलाई, दायाँ जा बायाँ जा अझ अगाडि जा भनेर दिन्छु नि यहाँबाट होइन। अनि त्यो अनुसार जान्थ्यो। अहिले त्यो होइन, अहिले त्यही आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ उसलाई त्यहाँ लोड गरिदिएको छ त्यहाँभित्र, ऊ आफै खोज्छ। अस्ति एउटा भिडियो के देखियो भने दुईजना रसियन सोल्जर चाहिँ ड्रोनको अगाडि सरेन्डर गर्यो, ड्रोन माथि उठिरहेको छ, उसले ड्रोनलाई सरेन्डर गर्यो। ड्रोनलाई थाहा छ कि यो मान्छेले सरेन्डर गर्यो भनेर होइन, अब हान्दैन उसले। अब जसरी एउटा सिपाहीले चाहिँ एउटा सिपाही उताबाट शत्रु चाहिँ पट्टिको सिपाही चाहिँ हतियार फालेर हात ठाडो पारेर आयो भने, हात खडा गरेर आयो भने हामी सरेन्डर गऱ्यो भनेर हामी त्यसलाई चाहिँ समातेर यतापट्टि ल्याउँछ नि त, गोली हान्दैन नि त। त्यस्तै ड्रोनले पनि चाहिँ के आइडेन्टिफाई गर्दछ भने हात खडा गरेर आएको चाहिँ रसियन सोल्जरलाई चाहिँ फायर नगर्ने, त्यो ड्रोन गरेर त्यहाँ अट्याक नगर्ने, त्यो मान्छेलाई सरेन्डर गर्न चाहिँ दिँदो रहेछ क्या। भनेर हेर्नुहोस् अहिले टेक्नोलोजीको स्तर कहाँ पुग्यो। सिपाहीले जे ब्याटल फिल्ड हेरिराखेको छ, राष्ट्रपतिले चाहिँ आफ्नो राष्ट्रपति भवनमा बसेर हेरिराखेको छ, प्रधान सेनापतिले चाहिँ त्यही ट्याब्लेटमा हेरेर चाहिँ पुरै युद्धको चाहिँ उसले चाहिँ पिक्चर थाहा पाइराखेको छ र आदेश दिनु पनि सक्ने भयो, यहाँ गर्नु ऊ गर्नु भनेर होइन। अब अहिले विश्व चाहिँ अहिले यो युक्रेन वारपछि होइन युद्धले चाहिँ तपाईँको हामीले सोच्दै नसोचेको स्तरमा चाहिँ लेभलमा चाहिँ अहिले पुगेको छ क्या त्यो। अब भोलि हामीहरूले चाहिँ अब यो साउथ एसियाको देशहरू अरू देशहरू धेरै पछाडि परिसक्यो अहिले। अब भोलि युद्ध रोक्यो भने सायद युक्रेन चाहिँ कतिपय टेक्नोलोजीमा आफै गुरु भएर निस्किने सम्भावना छ क्या।
अहिले त 11वटा देशमा त युक्रेनले त्यो drone technology, drone defence technology त दिने कुरा भइरहेको छ अमेरिका सहित विभिन्न 11वटा देशहरूलाई।
त्यो अमेरिकाको रिक्वेस्टमा यहीँ गल्फ कन्ट्री पनि त पठायो नि ड्रोन, इरानियन ड्रोन रोक्नलाई होइन। युक्रेन
छजना युक्रेनियन त इन्डियामा पनि पक्राउ परे ड्रोन टेक्नोलोजी दिने कुरामै, नर्थ इस्टबाट।
अबको युग भनेको तपाईँको युद्धमा पनि टेक्नोलोजी नै हो। अहिले चाहिँ कस्तो भने तपाईँको फिल्डमा बस्ने भन्दा अहिले चाहिँ बङ्करभित्र कम्प्युटरमा ट्याब्लेटमा हेरेर युद्ध सञ्चालन गर्ने, यहाँ ड्रोन पठाउने, ड्रोन एआई फिटेड ड्रोन। अथवा समुद्रमा पनि यस्तो रहेछ अहिले तपाईँको चाहिँ, समुद्रमा पनि तपाईँको चाहिँ साना साना बोटहरू चाहिँ त्यो एआई उही तपाईँको ड्रोन भने जस्तै त्यो बोटहरू चाहिँ ड्रोन बोट भनौँ न होइन, त्यो आफै जान्छ र शत्रुको जहाजमा चाहिँ उसले हमला गर्छ, त्यहाँ गएर एक्सप्लोड गरिदिन्छ। त्यसलाई पनि यहीँ बसेर चाहिँ तपाईँले कमान्ड दिइरहनु भएको छ, यहीँ ट्याब्लेटमै बसेर होइन। अबको युद्ध भनेको चाहिँ मानवीय क्षति कम गरेर आफ्नो पक्षमा भनौँ न, कम गरेर दुश्मनलाई चाहिँ मतलब उसलाई चाहिँ मार्न सक्ने, पराजय गर्न सक्ने। अब टेक्नोलोजीले नै युद्धको चाहिँ निर्णय गर्छ, अब म्यान पावरले होइन। अब त्यस्तो स्थिति भयो।
जस्तो आज हामी यहाँ पश्चिम एसिया युद्धको 26औं दिनमा छौँ। इरानले सर्वोच्च नेता गुमायो, मुख्य धेरै अनुहारहरू गुमाएको छ होइन। इरानले पाउन चाहिँ के पायो सर अहिले? गुमाएर पनि इरानले यो युद्धबाट पाएको चाहिँ के हो?
अब इरानले चाहिँ अब युद्ध चाहिँ अब इरानको मान्छे भनेअनुसार चाहिँ अब ऊमाथि युद्ध इम्पोज भएको हुनाले, अब आफूले आफूमाथि थोपरेको युद्ध भएको हुनाले अब अहिले धेरै त गुमाएकै छ। किनभने अब झन्झनै 10-12 हजार मान्छे मरिसक्यो त्यहाँ होइन। अब धेरै उसको चाहिँ अब एयरफोर्स नेभी पनि उसको चाहिँ झन्डै झन्डै अमेरिकन दाबी अनुसार त नेभी पनि सिद्धिया छ भन्छ होइन। अब एयरफोर्स त अमेरिका र इजरायलको पुरै एयर सुप्रिमेसी छ। एयर सुप्रिमेसी भनेको चाहिँ आनन्दसँग चाहिँ माथि आफ्नो जहाज अमेरिका र इजरायलको चाहिँ फाइटर एयरक्राफ्ट उडिरहन सक्छ होइन।
F-35 त झारेको या इम्प्याक्ट गरेको कुरा पनि छ नि होइन?
होइन एयरफोर्सले होइन कि त्यो मिसाइल्सले त ड्रोनले त सक्ने भयो कि, तर जुन आफ्नो फाइटर एयरक्राफ्ट पठाउँछ नि त तपाईँ नत्र पनि पहिला पहिला सिस्टम के थियो भने तपाईँको दुश्मनको जहाज चाहिँ आफ्नो एयर स्पेसभित्र आयो भने आफूले जहाज चाहिँ यहाँबाट उठाएर उसलाई चाहिँ डग फाइट गरेर आकाशमै यता रकेट मिसाइल्स हानेर त्यो जहाजलाई चाहिँ फर्किनु बाध्य पार्थ्यो नि त, त्यसलाई त्यहीँ सिधै हुन्थ्यो।
एयर सुपेरियोरिटी इन्डिया र पाकिस्तान जस्तो
अब त्यो त्यस्तो किसिमको युद्ध चाहिँ गर्न सक्ने हैसियत चाहिँ अहिले इरान देखिएन, तर मिसाइल्स र ड्रोनले चाहिँ खसाल्न सक्ने त्यो त छँदैछ क्षमता होइन। त्यो पनि गुमाएको हुनाले तपाईँको र अब कतिपय लिडरहरू, धेरै लिडरहरू अब आयतुल्ला खोमेनीदेखि नै त्यो लाराजानी भन्ने त्यो नेसनल सिक्युरिटी काउन्सिलको अध्यक्ष रहेछ होइन, उहाँ लगायत कतिपय हामीलाई थाहा नभएका शीर्ष नेतृत्व पङ्क्ति नै गुमेको हुनाले क्षति त बेहोरेको छ।
सेक्युरिटी एडभाइजर।
तर क्षति बेहोरे पनि सबभन्दा ठुलो राष्ट्र हो। राष्ट्रको सार्वभौमसत्ता र अखण्डता जोगाउन लागि बाँचेकाहरूले चाहिँ फेरि मोटिभेटेड भएर होइन युद्ध लडिरहेकै छ। अब कहिलेसम्म लड्न सक्छ भन्दाखेरि चाहिँ अब जबसम्म चाहिँ त्यो इरानियन जनताहरूले चाहिँ आफ्नो स्वाभिमानको रक्षाको लागि लड्नुपर्छ भनेर आम जनताले पनि सपोर्ट गरिरहन्छ होइन। अनि उसको एलायन्स पार्टनरहरू भनौँ अब उसका चाहिँ सहयोगी राष्ट्रहरूले पनि सहयोग गरेर त्यसलाई युद्ध चाहिँ लड्छ जसले पनि। जस्तो तपाईँ भनौँ न, युक्रेनले त लडिरहेको छ, युक्रेन त धेरै कमजोर हो नि त उसको तुलनामा। त्यो हिसाबले त इरान शक्तिशाली हो, अमेरिका टाढा छ नि त, टाढो आएर चाहिँ समुद्रमा बसेर लडिरहेको छ ऊ त। त्यसको अगाडि त उसको पनि आफ्नो त्यत्रो जमिन होल्ड गरेर बसेको छ, आफ्नो पनि शक्ति छ होइन। त्यसो हुनाले चाहिँ युद्ध चाहिँ अलिकति इरानको अहिलेको स्ट्राटेजी हेर्दाखेरि घुँडा टेक्ने देखिँदैन होइन। अमेरिकाले घुँडा टेकाउने स्थिति पनि देखिन्छ, किन भन्दाखेरि त्यो इन्टरनेसनल प्रेसर बिल्ड भइरहेछ नि त अहिले, तेलको भाउ बढ्यो होइन, बढिराखेको छ र भोलि युद्धकोमा पनि त्यो लेजिटिमेट तरिकाले युद्ध सुरु नगरेको हुनाले र एक थरीले चाहिँ के भन्छ भन्दाखेरि अमेरिकनको कोर इन्ट्रेस्ट भनौँ न, अमेरिकाको अस्तित्वमै असर पर्ने युद्ध होइन नि त यो होइन। अमेरिकाको इन्ट्रेस्ट एउटा सानो इन्ट्रेस्टमा चाहिँ त असर परिरहेको छ, किनभने उसको मेन इन्ट्रेस्ट के थियो होला भने जिसिसी कन्ट्रीहरूलाई जोगाउने, त्यहाँको चाहिँ स्ट्रेट अफ हर्मुजलाई चाहिँ खुला राख्ने होइन, तेल चाहिँ सबै एक्सपोर्ट इम्पोर्ट चाहिँ सुचारू रूपले चाहिँ भइरहोस् भन्ने थियो र त्यो चाहिँ र त्यो भइरहेको अवस्थामा इरानमा चाहिँ रेजिम चेन्ज गरेर त्यहाँ आफूले चाहेको सरकार चाहिँ भेनेजुएलामा जस्तो चाहिँ स्थापना गर्न सक्यो भने त त्यसपछि इरान त आफू त मित्र भयो, उद्देश्य त त्यो हो नि त। अब त्यो रेजिम चेन्ज नहुने बित्तिकै एउटा खोमेनी मर्ने बित्तिकै अर्को खोमेनी जन्मिने भएपछि त तपाईँको र फेरि देश चाहिँ कन्टिन्यू युद्धमा गइरहन सक्ने क्षमता चाहिँ विकास गरे हुनाले त्यो रेजिम चेन्जको चाहिँ उद्देश्य पनि पुरा हुने देखिएन अहिले आएर हेर्दाखेरि।
भने दोल्सी रोड्रिगेज भेटिएन इरानमा चाहिँ, भनेको जस्तो भेनेजुएलामा त सेकेन्ड लिडर त रेडी भइन्, तर इरानमा त देखिएन।
यहाँ त्यो आइआरजिसी भन्ने तपाईँको त्यो बसिज प्यारामिलिट्री भन्ने त झन् झन् त्यो 4 लाख थियो पनि रहेछ होइन।
तपाईँको 2 लाख चान्चुन चाहिँ यो IRGC छ होइन, झन् झन् 6 लाख जतिको उनीहरूको सेना छ। यो सबै चाहिँ यति मोटिभेटेड रहेछ कि त्यो अब त्यो अहिले अपराइजिङ भयो भने त्यो उठ्न गाह्रो छ क्या तिनीहरू, त्यो दबाइहाल्छ नि क्या त्यहाँ। तर मैले हिजो एउटा भिडियो त्यहाँको जनताको, साधारण जनताले पनि बोलेको देखाएको थिएँ। उनीहरूलाई के थाहा छ भने अब भोलि युद्ध रोकिहाल्यो भने पनि अब त्यही खोमेनीकै सत्ता हो होइन। अनि भोलि त्यहाँ अब कति जनताले चाहिँ सरकारको विरुद्धमा असहयोग गर्नेहरूलाई फेरि खोजी खोजी गर्ने तपाईँको जेल हाल्ने, कारवाही गर्ने त हुन्छ नि त। फेरि गएर भोलि गएर युद्धमा पनि को कतापट्टि लाग्यो भनेर त्यहाँ खोज्छ नि त फेरि होइन। अनि त्यसपछि फेरि तपाईँको चाहिँ एक प्रकारको चाहिँ साधारण जनतामाथि चाहिँ फेरि भय सिर्जना हुने सम्भावना पनि छ, उनीहरूले भनिरहेको थियो त्यो एउटा एकजना मान्छेले। अहिले युद्ध भइरहेछ र अहिले त्यो युद्धतिरै ध्यान छ होइन। युद्ध सकिने बित्तिकै जस्तो कतिपय कमान्डर मर्नुमा चाहिँ कसले इन्फर्मेसन दियो भनेर खोजी खोजी हुन्छ नि त। कतिपय ठाउँमा चाहिँ त्यहीँ भित्रकैबाट चाहिँ इन्फर्मेसन गइरहेका हुन्छन्, ती मान्छेको पहिचान गरेर त्यसलाई कारवाही गर्ने कामहरू सुरु हुन्छ, अर्को तहको रिप्रेसनहरू फेरि सुरु हुन्छ भन्ने पनि भए पनि त्यहाँ रहेछ आम जनतामा।
अमेरिका र इजरायलको उपलब्धि चाहिँ के भयो यो युद्धमा? मिलिटरी अब्जेक्टिभहरू के के पुरा भयो, के के पुरा भएन?
अब इजरायलको लागि चाहिँ एक प्रकारले भन्यो भनेदेखि चाहिँ अब अहिले यो अहिले होइन, उसको अक्टोबर 7देखि कुराहरू न, यो युद्ध त अक्टोबर 7बाट सुरु भयो नि त, यो कन्टिन्यू यो निरन्तरता हो नि त्यसको, विभिन्न तरिकाले घुम्दै फिर्दै निरन्तरतै हो यो होइन।
2023बाट।
त्यो निरन्तरता भएको हुनाले अब गाजामा चाहिँ झन् झन् 70-80 हजार मान्छे मरेर भए पनि त्यो जम्मै संरचना ध्वस्त पारेर गए पनि गाजाको इजरायलको नजिकको भूभागलाई त उसले मरुभूमि नै बनायो। अब त्यहाँबाट थ्रेट आउने सम्भावना कम बनायो। अब त्यही काम चाहिँ तपाईँको लेबननमा, साउथ लेबननमा लिटानी रिभर भनेको धेरै माथि हो। त्यो चाहिँ 1982मा पनि इजरायल चाहिँ लिटानी रिभरसम्म गएको थियो है। त्यो बेला नेपालले मात्रै रोकेको त्यो बेला एउटा पुलमा, त्यतिखेर टाइम्स भन्ने एउटा पत्रिकामा त्यो हाम्रो रोक्ने मान्छेको चाहिँ फोटोसहित छापिएको थियो नेपालको है। त्यो अहिले तपाईँ खोज्नुभयो भने सायद त्यसले पाउनुहुन्छ, गुगल सुगलमा त आउँछ आउँदैन, पुरानो चिज भएको हुनाले। त्यतिखेर नेपालको एउटा चाहिँ बटालियनले पुलमा चाहिँ आएको इजरायली ट्याङ्कलाई खुकुरी देखाएर रोकेको भनेर त्यो बहादुर भनेर चाहिँ त्यो बेला न्युज हेडलाइनमा छापिएको थियो होइन। अब त्यो 1982बाट अहिले आएर तपाईँको फेरि 2026मा चाहिँ फेरि इजरायलले चाहिँ त्यो लिटानी रिभरसम्म जाँदैछ अहिले। त्यहाँको सबै जनतालाई चाहिँ धपाएर खाली गरेर चाहिँ अब त्यो किन गरे भन्दाखेरि त्यहाँ चाहिँ धेरै जस्तो सिया मुस्लिम छ। सिया मुस्लिम भनेको चाहिँ
प्रो इरान हुने भयो,
त्यो हेजबुल्लासँग, हेजबुल्ला पनि सियाहरू नै, हेजबुल्लामा पनि सियाहरू नै हुन्छन् क्या। त्यस कारण चाहिँ त्यो सियाको सपोर्ट बेसलाई चाहिँ खाली गर्ने, अनि त्यहाँबाट चाहिँ रकेट हमला कम हुने भयो नि त त्यसपछि। भने लिटानी रिभरसम्म अकुपाई गऱ्यो भने अब हेर्नुहोस् त्यो अहिले इरानसँग युद्ध रोकिने सम्भावना कम हुनुको कारण के हो भने यो पनि त हेजबुल्ला भनेको नि त इरानकै प्रोक्सी त हो।
प्रक्सी हो।
यतापट्टि त लडाइँ त भर्खर सुरु भइरहेको छ, भर्खर अब लिटानीसम्म चाहिँ ऊ त तपाईँको चाहिँ ग्राउन्ड अफेन्सिभ सुरु भइरहेको छ नि त। अब यो पनि त प्रोग्रेसमा भएको हुनाले यहाँ यो नरोकिकन इरानले त फेरि तपाईँको सिजफायर गर्नु पनि त मिलेन नि त। तर यहाँ पनि रोकिनु पऱ्यो, वहाँ पनि रोकिनु पऱ्यो नि त। वार त दुईवटा फ्रन्टमा भइरहेको छ,
एउटा ल्यान्डमा एउटा एयरमा।
लेबननको फ्रन्ट, इरानको फ्रन्ट होइन। लेबननको फ्रन्टमा लडाइँ भन्यो भने त्यो इजरायलकै फ्रन्ट हो त्यो, के सरी इरानकै फ्रन्ट हो एक प्रकारले, किन इरानकै हेजबुल्ला लडिरहेको छ, इरान गभर्मेन्ट होइन नि त, लेबनिज गभर्मेन्ट होइन नि त।
प्रोक्सिज।
हेजबुल्लाले लडिरहेको हुनाले, आफ्नै प्रोक्सी लडिरहेको हुनाले त्यो पनि उसकै युद्ध हो एक प्रकारले इन्डाइरेक्टली।
तपाईँ त लेबनान पनि बस्नुभयो सर होइन?
म लेबनन पनि बसेँ।
अब लेबनानमा त अस्ति हाम्रो पिस किपिङ मिसनमा पनि एट्याक भएको थियो इरानको इजरायलको होइन? अब नेपालले के गर्नुपर्छ यो पिस किपिङ मिसनमा खास गरी लेबनानको हिसाबमा चाहिँ?
अब लेबनानमा चाहिँ यस्तो हुन्छ प्रायः चाहिँ अब पटक पटक यो इजरायलले हमला गर्दाखेरि पिसकिपिङ मिसनहरू चाहिँ एकदमै अप्ठ्यारोमा परेको छ हेर्नुहोस्। किनभने शक्तिशाली आर्मी हो, अब पिसकिपरसँग त राइफल मात्रै हुन्छ, एपिसी हुन्छ, राइफल हुन्छ, त्योभन्दा बाहेक त ठुलो हतियार केही नै हुँदैन होइन। उसले रोक्ने भनेको चाहिँ एउटा चाहिँ इन्टरनेसनल युनाइटेड नेसनको पावर हो नि त। ब्लू हेलमेट भनेको युनाइटेड नेसन हो नि त। त्यो एउटा चाहिँ युनाइटेड नेसनको फ्ल्याग, युनाइटेड नेसनको चाहिँ हेलमेट, ब्लू हेलमेटले रोक्ने हो नि त खास। राइफलले भनेको त्यो गोली हानेर रोक्ने त होइन, इजरायललाई त सकिँदैन त्यो त। त्यो पावर भएको हुनाले अनि इन्टरनेसनल प्रेजेन्स हो त्यो भनेको होइन, अन्तर्राष्ट्रिय समुदायको त्यो प्रेजेन्स हो त्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो म एउटा चाहिँ नैतिक बलले चाहिँ रोक्ने हो खास होइन, त्यो बेला रोके पनि हो। अहिले पनि नेपाली चाहिँ अथवा अरू बटालियन पनि सकेसम्म इजरायलकै हमला आयो भने बङ्करमा बस्छन्, विथड्र नै हो र भागेको अवस्था चाहिँ छैन होइन। अनि फेरि भोलि सिज फायर भयो भने त फेरि त्यहाँ तुरुन्तै फेरि युनाइटेड नेसनकै काम आउँछ फेरि।
त्यो अहिले युद्धमा चाहिँ अब जनताको, त्यहाँको जनताको एक्सपेक्टेसन अनुसार चाहिँ पिसकिपरलाई चाहिँ डेलिभर गर्न चाहिँ सक्दैन यस्तो अवस्थामा। अब जनता जम्मै गाउँ छोडेर भाग्नु परेको छ, त्यसलाई सुरक्षा दिनु सक्दैन। आफ्नै एरिया अफ अपरेसनमा चाहिँ जनताहरू पुरै इजरायलले खाली गर भनेको छ है, भ्याकेट गर भनेको छ, उनीहरू चाहिँ बेरुततिर गइरहेका छ। मिलियन्स अफ, अहिले मिलियनमा गएको छ यो सबै गाउँ पुरै खाली गरेर गइरहेको छ, बाँच्न त पऱ्यो नि त। तर यो रोक्न किन सक्दैन भन्दाखेरि पिस किपरको त्यो क्षमतै छैन। यो यति क्षमता भएको पिस किपर त्यहाँ राखे पनि छैन क्या त। त्यो खालि साधारण के अरे मिसाइल्सहरू रकेटहरू हान्न नदिने, उताबाट इजरायलीहरू पनि पेट्रोल सट्रोल आयो भने यताबाट छिर्न नदिने, आम जनतालाई चाहिँ युनाइटेड नेसन छ भनेर एउटा चाहिँ प्रत्याभूति, शान्तिको प्रत्याभूति दिने मात्रै हो। त्यो इन्फोर्स गर्न सक्ने क्षमता यो परिस्थितिमा छैन पिस किपरको।
त्यो रिजनल वार हुने कतिको अवस्था देख्नुहुन्छ पश्चिम एसियाको वारमा?
अहिलेसम्म चाहिँ त्यही संयमता अपनाएको छ हामीले अहिले भनिहाल्यौँ होइन। सबै अरू खालि यो हेजबुल्ला लेबननको र जिसिसी कन्ट्रीहरूले चाहिँ त्यही डिफेन्सिभ उसले पठाएको मिसाइल्स र रकेट रोक्नेलाई फायर गर्ने भन्दा बाहेक इरानमै फायर हमला त गरेको छैन यिनीहरूले। संयमता अपनाउनुमै मेरो विचारमा चाहिँ उनीहरूको भविष्य छ जस्तो लाग्छ मलाई मिडल इस्ट कन्ट्री, किन उनीहरूको अहिले इकोनोमी यति डेभलप भइसक्यो कि अब युद्ध हुने बित्तिकै इकोनोमीमा सिधै हान्छ होइन। हाम्रो नेपालीहरू त्यत्रो बसिएको छ, अब भोलि यिनीहरू पनि एग्रेसनमा गयो भने त इन्डिस्क्रिमिनेट फायरिङ हुन्छ। अहिले चाहिँ तपाईँको अमेरिकन एसेट र अमेरिकन बेसमा हानिरहेको छ भने भोलि चाहिँ युद्ध भयो भने जहाँ पनि हान्छ उसले होइन, जहाँ पनि हान्ने बित्तिकै नेपालीहरू सबै फर्किनै पर्छ उनीहरू भोलिपल्ट।
टार्गेटेड भयो।
अहिले चाहिँ त्यो एसेट खोजिरहेको हुनाले एसेट कहाँ कहाँ छ त्यहाँ त्यहाँ मात्रै हान्ने हुनाले सेलेक्टेड टार्गेट भनौँ अहिले चाहिँ। तर युद्ध सुरु भयो भनेदेखि चाहिँ जहाँ हान्न पनि पाइयो।
नेपालले मानिलिउँ एउटा एकदम वर्स्ट केस सिनारियो मानौँ, रिजनल वार हुने भयो, साउदी अरेबिया पनि युद्धमा जोडियो, युए पनि जोडियो भने चाहिँ नेपाललाई कस्तो इम्प्याक्ट पर्छ होला?
रिजनल वार भयो भनेदेखि त अब हाम्रो मान्छेहरू त्यहाँ काम गरेर बस्न सक्दैनन् होइन, किनभने सायद अब रिजनल वार चाहिँ भयो भने त सायद इरान पनि त्यतिखेर चाहिँ अलिक चाँडै घुँडा टेक्छ जस्तो पनि लाग्छ होइन। तर के भने केही समय त युद्ध त अलिक इन्टेन्स नै हुन्छ नि त, इन्टेन्स हुन्छ केही समयसम्म होइन। त्यो उनीहरूले चाहिँ त्यो 7-8 दिनमै ठुलो क्षति हुन्छ नि त। त्यो ठुलो क्षति हुनुभन्दा पहिला नै हामीले पनि अब सक्यो भने हाम्रो मान्छेहरूलाई चाहिँ विड्र गराउनु नै बेस हुन्छ। अब इन्डिया पनि त्यो हाम्रोभन्दा धेरै बढी छ, बङ्गाली त्यत्तिकै छ त्यहाँ होइन, पाकिस्तान त्यत्तिकै छ। त्यो विड्र गर्नु पनि लडाइँ हुने बित्तिकै तपाईँको एयरक्राफ्ट उड्दैन, जहाज उड्दैन, जहाज नउडेपछि अरू माध्यमबाट यहाँ सबैलाई एकचोटि ल्याउनु पनि गाह्रो छ हेर्नुहोस् है।
परराष्ट्र मन्त्रीले त पानी जहाजबाट पनि ल्याउनु पर्ने हुनसक्छ भन्नुभएको छ।
अनि पानी जहाजै त अनि इरानले त्यही जहाजै आउने ठाउँ त रोकेको छ अहिले। स्ट्रेट अफ हर्मुजमै समस्या हो नि त अहिले। तपाईँ यस्तो हो नि त, अहिले स्ट्रेट अफ हर्मुजमा चाहिँ इरानले चाहेको जहाजभन्दा बाहेक अरू जहाजहरू त्यहाँबाट हिँड्न मिल्दैन है, उसले सबै रोकिरहेको छ। उसले शत्रु ठानेका देशहरूको इरानको पक्षमा नबोल्ने देशहरू त युरोपियन पनि कुनै कुनैकोलाई दिने कुनैलाई नदिने भनेर सुनेको थिएँ मैले, त्यो प्रवक्ता भनेर सुनेको थिएँ। जसले चाहिँ अमेरिकाको विरोध गरेछ जरेछ पश्चिमा देशहरूले, त्यस्तो देशहरूको चाहिँ ओइल ट्याङ्कर चाहिँ जान दिने होइन।
जस्तो स्पेनको जान दिइरहेछ।
त्यो देश हेरी हेरिकन अमेरिकाको विरोध गर्नेहरूले पायो, इन्डियाले पनि पायो होइन। इन्डियाको चाहिँ अमेरिकाको पक्षमा छ, तर इन्डियाले दिनुको कारण चाहिँ उसको ऐतिहासिक सम्बन्ध भनेको छ उसले होइन। अब सायद उसको चाहिँ इरानसँग अलिक फेरि दक्षिण एसियाको शक्तिशाली राष्ट्र पनि भयो, अलिकति गहिरो सम्बन्ध छ इरानको चाहिँ होइन। त्यो हुनाले चाहिँ उसको अरू कारणले पनि हो, तर अमेरिकाको विरोध गरेको कारणले दिएको चाहिँ होइन। इन्डियाले त अमेरिकाको विरोध त गरेको छैन, उसको चाहिँ अरू ऐतिहासिक कारणले दिएको छ इन्डियालाई चाहिँ।
अब आउटकम के होला सर यो युद्धको? जस्तो आज हामी 26औँ दिनमा छौँ, अब कति दिन लम्बेला तपाईँको पर्सनल एजम्सन? यो मेरो अन्तिम प्रश्न।
कति दिन लम्बिन्छ भनेर अघि एकजनालाई सोधेको थियो त्यो बाहिरको टेलिभिजनमा, यो त मिलियन डलर क्वेसन भनेको थियो, त्यो तपाईँले यो चाहिँ मिलियन डलरको क्वेसनै सोध्नुभयो होइन। अब यसमा चाहिँ के के भयो भने रोकिन सक्छ भन्न सकिन्छ, यति दिन भनेर भन्न चाहिँ सकिँदैन एउटा चाहिँ होइन। अब साधारणतया चाहिँ अमेरिकाको चाहिँ पोलिटिकल एम चाहिँ चेन्ज गर्नु पऱ्यो पहिला युद्ध रोकिनुको लागि। रेजिम चेन्ज भनेर बस्यो भने पनि युद्ध रोकिने सम्भावना छैन होइन। अब इरानको चाहिँ न्युक्लियर बनाउने क्षमता चाहिँ पुरै डिस्ट्रोय हुनुपर्छ भन्यो भने पनि अब त्यो 400 किलो कति चाहिँ 60% के अरे इनरिच भएको त्यो युरेनियम छ भन्छ, त्यो अझै पनि इरानकै हातमा छ भन्छ। त्यसलाई चाहिँ उस्तै पऱ्यो भने 2 दिन 3 दिनमै त्यसलाई ओपन ग्रेड लेभलमा पुर्याउन सकिन्छ भनेर चाहिँ एस्टिमेट मैले सुनेको थिएँ। त्यो हो भनेदेखि त्यो बनाइदियो भने झन् अर्को डेन्जर छ होइन। त्यो पनि उसको हातमा छ, त्यसलाई पनि ध्वस्त पार्न पर्छ भनेर चाहिँ लाग्यो भने त्यो अझ कति दिनसम्म कति यो हप्तासम्म लम्बिने हो होइन। त्यस कारण चाहिँ राजनैतिक उद्देश्य नै पहिला चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ युद्ध रोक्नलाई होइन। अब इरानको तर्फबाट पनि अहिलेसम्मको तपाईँ कन्डिसनहरू जे जे राखेको छ त्यो कन्डिसन हेर्ने हो भने अहिले तत्काल युद्ध रोक्ने सम्भावना देखिँदैन। जस्तो एउटा कन्डिसन चाहिँ के भयो त, जसले युद्ध सुरु गरे त्यसले चाहिँ रोक्नुपर्छ, हामीले किन रोक्ने भन्ने छ। अमेरिकाले चाहिँ ल म युद्ध रोकेँ ल भनेर चाहिँ पहिला घोषणा गर्ने सम्भावना पनि अब तपाईँको शक्तिशाली देश हो, सायद त्यति नगरिहाल्ला कि। जस्तो यो 5 दिन भनेको पनि 5 दिन रोकेर 5 दिन कम्प्लिटली युद्ध रोकिदिएर त्यसपछि फेरि अर्को 5 दिन अर्को 5 दिन गर्दै गएको भए पनि आशा हुँदै जान्थ्यो क्या। तर त्यही 5 दिनभित्र पनि फेरि तेहरानमै अट्याक भइसकेको छ। त्यो 5 दिन दिएको पनि त्यो पनि टिकेन नि त। त्यो हुनाले ठ्याक्कै अब फेरि अहिलेको स्थिति के छ भने अब प्रेसिडेन्ट ट्रम्पलाई चाहिँ धेरै जस्तो अनप्रेडिक्टेबल लिडर भनिन्छ र उहाँको चाहिँ पुरै त्यो इन्स्टिट्युसनल होइन एउटा चाहिँ डिसिजन भन्दा पनि उहाँको व्यक्तिगत डिसिजन प्रायः राति नै ट्विटहरू आएर चाहिँ आफ्नो पोलिसी चाहिँ ट्विटबाट चाहिँ जारी गर्ने भएको हुनाले पनि त्यो मान्छेले चाहिँ अमेरिकाले भोलि के गर्ला भनेर प्रेडिक्ट गर्ने एउटा गाह्रो चाहिँ के हो भने त्यहाँको चाहिँ पहिलादेखि चाहिँ जुन इन्स्टिट्युसनल तरिकाले चाहिँ डिसिजन मेकिङ हुन्थ्यो त्यो त्यस्तो किसिमको नभएको हुनाले पनि यसलाई प्रेडिक्ट गर्न गाह्रो छ हेर्नुहोस् है। तर अब धेरै नै लम्बो भनेदेखि चाहिँ विश्वकै प्रेसर पर्ने यो ओइलको कारणले होइन, प्राइस हाइकको कारणले, इन्फ्लेसनको कारणले चाहिँ धेरै नै दबाब पर्ने भएको हुनाले सायद अधिकतम चाहिँ 1 महिना भनौँ, नभएदेखि हप्ता भनौँ है।
हस्, धन्यवाद सर।
हस्, thank you.
र आजको हाम्रो शिलापत्र संवादमा हामीले पश्चिम एसियाको युद्धबारेमा, पश्चिम एसियामा शान्ति सेनामा लेबनानमा पनि काम गर्नुभएका र 3.5 दशक नेपाली सेनामा काम गरेर उपरथीको रूपमा उहाँ रिटायर हुनुहुन्छ र अहिले विश्वविद्यालयमा पढाउनुहुन्छ पूर्ण सिलवाल सरसँग हामीले कुराकानी गऱ्यौँ र अर्को एपिसोडमा हामी अर्को विषयवस्तु लिएर आउनेछौँ। भिडियो हेर्नुभएको यहाँहरूलाई धेरै धेरै धन्यवाद।
शिलापत्र।